यो दृश्य हो अमेरिकावासी किराँत राईहरूको सपनाको केन्द्र, सांस्कृतिक धरोहर, आस्था र विश्वासको तीर्थधाम सुप्तुलुङ र साकेला भूमेथान। आज भने तपाईहरूलाई अमेरिकाको पेगन हिल, ब्रेमफिल्ड, म्यासेचुसेटमा United Kirat Rai Organization of अमेरिकाले स्थापना गरेको साकेला भूमेथानको सफलताको कथा प्रस्तुत गर्नेछु।
United Kirat Rai Organization of America Kirat Rai भाषा, लिपि, कला, साहित्य, संस्कृति, संस्कारको संरक्षण, सम्वर्धन र पुस्तान्तरणप्रति प्रतिबद्ध संस्था हो।
अमेरिकामा साकेला थान नेपालको 64 रोपनी जस्तो हुन्छ।
हाम्रो नछुङले चुला पूजा गर्दै हुनुहुन्थ्यो। हामी चाहिँ त्यो चुलाको वरपर नाच्दै थियौँ र त्यस बेलामा चाहिँ त्यो क्षण चाहिँ एकदमै अविस्मरणीय क्षण र हामी सबैको लागि। हामी सबैजना अत्यन्तै भावुक भएका थियौँ।
आफ्नै भूमिमा आफ्नो सांस्कृतिक चुलालाई पूजा गरेर उभौली साकेला मनाउँदाखेरि क्षण चाहिँ वास्तवमै अभूतपूर्व थियो।
मेरा पितृहरूलाई सम्झेँ, त्यो तिन चुलालाई टोलाएर हेरिबसेँ। त्यसो गर्दाखेरि मलाई कता कता म आफै भावनामा डुबेछु, खुसीले भावविह्वल पनि भइयो।
र अमेरिकामा सुख सुविधाको सपना बोकेर आउँदै गर्दा यहाँनिर हामीले भोग्ने च्यालेन्जेसहरू, सांस्कृतिक च्यालेन्जेस, आर्थिक पाटो अनि त्यसपछि भाषागत समस्याको कुराहरू, त्यो आम पक्षलाई पनि हामीले जोड्ने कोसिस गरेको छौँ।
अमेरिकामा अब सामूहिक चुला हुनुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ एउटा दस्तावेज तयार गरेँ र त्यो दस्तावेजमा अब साथीहरूको चर्को विरोध पनि नआएको होइन। त्यो चुलाबाट नै छोरीलाई आफ्नो निकालेर फेरि त्यही चुलामा कसरी भित्राउने भन्ने प्रश्न चाहिँ उठेको हो। चुला भनेको के हो? हाम्रा भर्खरका भाइ बहिनीहरू, सानो साना नानीहरूलाई पनि हामीले चुलाको महत्त्व बताएका छौँ। तर सधैँ त हामी हुँदैन, एक दिन हामी तिमीहरूलाई छाडेर जान्छौँ, तर तिमीहरूले हामीलाई भेट्नुपर्छ भने त्यो चुलामा आउनु। कहिले भने उधौली र उभौलीको बेला तिमीहरू आएर त्यहाँ गऱ्यौ भने हामीले तिमीहरूलाई आशीर्वाद दिन्छौँ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा आज भनेदेखि विशेष कुराकानी रहेको छ, केही संस्कार, केही संस्कृतिसँगको कुराकानी रहेको छ र समाजमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनु भएको व्यक्तित्वहरूको बारेमा चाहिँ आज चर्चा गर्नेछौँ। आज हामी जुम मिटिङ मार्फत यो अन्तर्वार्ता हामी रेकर्ड गरिरहेका छौँ। तपाईँहरूलाई मैले विशाल चौतारी टिभीमा चिनाउन चाहन्छु। अभियसली पनि United Kirat Rai Organization of अमेरिकाको चाहिँ हामी केही साकेला थानहरू बनिसकेको छ र सांस्कृतिक चुला पनि निर्माण भइसकेको छ। त्यो बारेमा आज हामी विशेषतः कुरा गर्नेछौँ। सँगै तपाईँहरूलाई मैले सुरुमै देखाउन पनि चाहेँ, अमेरिकामा किराँत राई सांस्कृतिक डायस्पोरा स्मारिका, यो चाहिँ फर्स्ट टाइम उहाँहरूले चाहिँ विमोचन गर्न लाग्नु भएको छ। यो बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। सो धेरै विषयमा आज हामी चर्चा रहनेछ। सो तपाईँहरूलाई विशाल चौतारी टिभीमा चिनाउन चाहन्छु म। विष्णु राई हुनुहुन्छ, former United Kirat Organization of America central president, सँगै साकेला थान कोअर्डिनेटर हुनुहुन्छ। विष्णु सरलाई स्वागत छ।
सेवा हौवा छ विशाल चौतारीका प्रबन्धक सञ्चालक प्रिय भाइ विशाल राईज्यूलाई।
सँगै हुनुहुन्छ हामीसँग जय थुलुङ राई हुनुहुन्छ। उहाँ चाहिँ पास्ट प्रेसिडेन्ट हुनुहुन्छ। जय थुलुङ राई सरलाई पनि स्वागत गर्न चाहन्छु।
सेवा हौवा तपाईँहरूलाई
एकदमै। सँगै हुनुहुन्छ शेखर राई हुनुहुन्छ, सेन्ट्रल मिडिया कोअर्डिनेटर स्पोक पर्सन हुनुहुन्छ। सँगै यो तपाईँहरूलाई मैले भर्खरै देखाएको यो स्मारिकाको चाहिँ उहाँ पब्लिकेसन कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँसँग पनि हामी विशेष चर्चा गर्नेछौँ। सरलाई पनि स्वागत छ, शेखर सरलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद विशालजी।
सो अब हामी महत्त्वपूर्ण कुराकानी आज, किनभनेदेखि तपाईँहरूले अमेरिकामा रहेर यति धेरै सामाजिक कामहरू गर्दै अगाडि बढिरहनु भएको छ र यो एकजुट बनाउने काम, हाम्रो किराँतीहरूलाई चाहिँ एकजुट बनाउने काममा तपाईँहरू तल्लीन रहिरहँदाखेरि अहिले चाहिँ अमेरिका जस्तो ठाउँमा चाहिँ किनभनेदेखि साकेला एक ठाउँमा भेला भएर साकेला चाहिँ हामी नाच्नको लागि प्रब्लम भइरहेको कुरालाई मध्यनजर गरेरै I think यो साकेला थान पनि निर्माण भएको होला र तपाईँको चाहिँ सांस्कृतिक चुल्हा पनि निर्माण भइसकेको छ। यो बारेमा हामी विशेष चर्चा गर्नेछौँ। सुरुमै मैले जय थुलुङ राई सरलाई नै मैले अनुरोध गरेँ, संस्थाको र उद्देश्यसँगै अनि यो जुन अहिले साकेला थान निर्माण भएको छ यो बारेमा चाहिँ प्रस्ताव दिनु हुनको लागि मैले जय थुलुङ राई सरलाई सुरुमै मैले अनुरोध गरेँ सर।
धन्यवाद विशालजी।
हजुर
अब यो उद्देश्य र उसको कुरा गर्नुभन्दा अगाडि अलिकति छोटो ब्याक हिस्ट्रीतिर अलिकति छोटो प्रकाश पार्न चाहन्छु।
हजुर, प्लिज, हजुर प्लिज, हजुर
अब हामी नेपालबाट अब रोजीरोटीको अब खोजीमा होइन, हामी विभिन्न संसारका विभिन्न मुलुकमा पुगेका छौँ र संसारका विभिन्न मुलुकहरूबाट, नेपाल लगायत विभिन्न मुलुकहरूबाट हामी किराँत राईहरू अमेरिकामा प्रवेश गर्ने क्रम यो 2000 देखि चाहिँ अलिकति बाक्लो हुँदै आएको हो।
हजुर एकदमै।
सुरुका दिनहरूमा त्यति धेरै अब मेम्बरहरू हुनुहुन्थ्यो। त्यस बेला पनि अब कसरी हुन्छ आफ्नो संस्कृति संस्कारलाई जोगाउने भनेर चाहिँ त्यसको ध्यानमा लागेर त्यस बेलामा अब त्यस बेलाका अब हाम्रो किराँत राई साथीहरूले मेम्बरहरूले चाहिँ विभिन्न सङ्घ संस्थाहरू बनाउनु भएको थियो होइन।
हो एकदमै।
त्यस बेलामा अब Nepal Kirat Rai Association of America भन्ने थियो, Kirat Rai Association of Northern California थियो, Kirat Rai Society of America थियो। त्यस्तै लगायत अन्य कतिपय नाम नखुलेको, नाम नभएको तर ग्रुपमा चाहिँ अलिकति अब भनौँ युनाइट भएका समूहहरू पनि धेरै थिए र ती सबै समूहहरूलाई सबैलाई चाहिँ युनाइट हुनुपर्छ, एक हुनुपर्छ, अनि मात्र हामीले आफ्नो उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यबाट चाहिँ हाम्रा त्यस बेलाका अग्रजहरू अब चुना राई, अब नामै लिनु पर्दाखेरि अब डाक्टर नवीन किशोर राई, डाक्टर कृष्णकुमार राई, प्रभाकर राई, विष्णु राई, तेज राई, धौलावीर राई, केशवराम राई, उहाँहरूले चाहिँ एक किसिमको पहल गर्नुभयो र चुना राईज्यूको अध्यक्षतामा चाहिँ एडहक कमिटी पनि बन्यो होइन।
हो। वाउ।
अनि त्यहीबाट चाहिँ युनाइट सबै मिलाएर चाहिँ United Kirat Rai Organization of America भन्ने संस्था चाहिँ कोलोराडोमा 2007 सालमा स्थापना भयो, नन प्रफिट अर्गनाइजेसन अन्तर्गत।
हजुर।
यो भयो अलिकति अब यसको इतिहास होइन।
एकदमै।
अनि अब यसको उद्देश्य के हो त भन्ने कुरा चाहिँ अब हामीले के त्यस बेलाका अग्रजहरूले के चाहनुहुन्थ्यो भने यो United Kirat Rai Organization America चाहिँ यस्तो प्लेटफर्म होस् जहाँ चाहिँ नेपालबाट आउनुभएका राईहरू मात्र नभइकन विश्वका विभिन्न भागहरूबाट आउनुभएका राईहरूको लागि एउटा प्लेटफर्म होस्, एक ठाउँमा आउने, हेर्ने, छलफल गर्ने र मुख्य उद्देश्य भनेको त अब आफ्नो मौलिक भाषा, कला, साहित्य, संस्कृति, संस्कारको सम्वर्धन गर्ने, संरक्षण गर्ने, अभ्यास गर्ने नै हो।
उहुँ,
र अब यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा
उहुँ,
त्यस बेलाका अग्रजहरूले हामी धेरै अब होमवर्क गर्नुभएको छ, धेरै अध्ययनहरू गर्नुभएको छ, होमवर्क गर्नुभएको छ।
उहुँ,
र त्यसको लागि चाहिँ अब दुई चारवटा कुराहरू चाहिँ उहाँहरूले प्राथमिकता राखेर र त्यसलाई चाहिँ कन्टिन्युटी दिँदै अहिलेसम्म आएको छ।
उहुँ, उम्,
सबभन्दा पहिलो कुरो चाहिँ अब हामी भूमि पुत्रहरू, प्रकृति पूजक हामी किराँतीहरूको लागि चाहिँ अमेरिकामा किराँत किपट चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो प्रभाकर राईज्यू सेन्ट्रल प्रेसिडेन्ट 2014 सालमा त्यस बेला उहाँले कुरा उठाउनु भएको थियो।
एकदम। उहुँ, उहुँ, उहुँ,
त्यहाँबाट अब यो साकेलाथानको चाहिँ कन्सेप्टको विचार पनि भयो होइन।
उम्, हजुर।
अनि त्यसपछिबाट आएर हाम्रो विष्णु राईज्यूको पालामा त्यसमाथि अझ धेरै अब सम्भाव्यताको अध्ययनहरू भयो, बहसहरू भयो, विभिन्न ठाउँमा अब छलफलहरू भए। अनि त्यसपछि अर्को कार्यकाल हाम्रो मुना राईज्यूको कार्यकालमा आएर एउटा ठुलो उपलब्धि हासिल भयो भनौँ न।
उहुँ,
त्यस बेलामा उहाँको पालामा चाहिँ यो साकेलाथान कमिटी गठन भयो
एकदमै। उहुँ, उहुँ,
र जसको कोअर्डिनेसन चाहिँ हाम्रो विष्णु राईज्यूले गर्नुभयो र पछि पनि त्यसपछि उहाँले कन्टिन्यू गर्नुभयो।
उहुँ,
र अब त्यसमा फन्ड रेज पनि उठाउन सुरु गरियो।
उम्,
त्यस बेलामा सिड मनी उठाएर चाहिँ हामीले अकाउन्ट, साकेलाथानको अकाउन्ट इस्टाब्लिस गऱ्यौँ, त्यो महत्त्वपूर्ण।
उहुँ, एकदमै।
अनि त्यसपछिबाट अर्को कार्यकाल अब मेरो प्रेसिडेन्सीमा आएर चाहिँ त्यसले अब युद्ध स्तरमा हाम्रा सम्पूर्ण साथीहरू, सम्पूर्ण च्याप्टर किराँत राईहरू मात्र नभइकन हाम्रा गैर किराँत राई समुदायबाट पनि एउटा ठुलो सहयोग मिल्यो, जसले गर्दाखेरि यो हाम्रो उद्देश्य, हाम्रो लक्ष्य, हाम्रो ड्रिम भिजन चाहिँ पुरा भएको अवस्था हो।
उहुँ, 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 एकदमै।
अब त्यस्तै अब अर्को हाम्रो संस्कृति संस्कार जगेर्ना गर्नको लागि के गर्न सकिन्छ भन्ने कुरा अर्को चाहिँ अब यो छैटौँ कार्यकालमा चाहिँ एउटा अत्यन्तै राम्रो कार्यको सुरुवात गरियो, जसमा चाहिँ हाम्रो नसुङहरूको सम्मान।
उहुँ, उहुँ,
अब नसुङ भनौँ, अब नोक्सो, माङपा, मागनागिरी, कुबी, फेदाङमा, पाचुमी, मुलुमी, बिजुवा, हामी अब जे भनौँ, यसका विभिन्न टर्महरू छन्, टर्मिनोलोजी छन् होइन।
एकदमै। उहुँ, उहुँ, उहुँ,
हामी किराँत राईहरूले विभिन्न किराँत राईहरूको अब आफ्नो आफ्नो भाषामा फरक फरक नाम छन्।
एकदमै।
उहाँहरूको सम्मान गर्ने, जगेर्ना गर्ने र उहाँहरूबाट जे जति जो बौद्धिक कुराहरू छ त्यो चाहिँ हामीले लिने,
उम्,
त्यो गर्नको लागि हामीले अग्रसर हुनुपर्छ भन्ने हाम्रो सबैको सोचाइरहेको हुनाले त्यसतर्फ हामीले पहल गऱ्यौँ। र अब नसुङको महत्त्व चाहिँ हामीले अब के भने उहाँहरूको महत्त्वलाई हामीले अब यति धेरै हामीले अब व्यवस्था गरिरहेछौँ।
उहुँ,
नसुङहरू भनेको हाम्रो सांस्कृतिक नेता,
एकदमै। सांस्कृतिक धरोहर।
सांस्कृतिक नायकहरू हुनुहुन्छ उहाँहरू।
एकदमै। उहुँ,
उहाँहरूको कारणले गर्दाखेरि अहिलेसम्म जति पनि हाम्रो मुन्लुमी संस्कार छ त्यो जीवन्त राखिराख्नमा, बचाइराख्नमा उहाँहरूको ठुलो भूमिका छ। उहाँहरू भनेको नसुङहरू भनेको आफैमा एक व्यक्ति मात्र होइन, उहाँहरू आफैमा एउटा
एकदमै। एकदमै।
युनिभर्सिटी हुनुहुन्छ।
उहुँ,
उहाँहरूको आफ्नै भाषा छ, उहाँहरूको आफ्नै पोसाक छ, उहाँहरूको आफ्नै जीवनशैली छ, उहाँहरूको आफ्नै कलाहरू छ, जसले गर्दाखेरि उहाँहरूबाट हामीले कति सकिन्छ उहाँहरू भनेको बौद्धिक सम्पत्ति हुन्।
उहुँ, उहुँ,
उहाँहरूकोबाट हामीले जति सम्पत्ति, हामी जति कुराहरू लिन सक्छौँ त्यति राम्रो छ। तर अब दुर्भाग्यवश उहाँहरू प्राय अहिले अब भनौँ न 50-60 भन्दा माथिका हुनुहुन्छ प्रायः जसो, र नयाँ नसुङ बन्ने क्रम कतिपय ठप्प भएको छ यो आधुनिकीकरणको चक्कामा परेर।
एकदमै। एकदमै।
र उहाँहरूबाट अब करिब 10-20 वर्षपछि हामीसँग नसुङहरू हुने छैन।
उम्, एकदमै महत्त्वपूर्ण कुरा यो चाहिँ।
त्यो भएको हुनाले हामीले चाहिँ उहाँहरूलाई कसरी अब उहाँहरूको संरक्षण, उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूबाट हामीले लिने, ज्ञानहरू लिने भनेर 2023 सालमा हामीले यो सुरु गऱ्यौँ।
उहुँ, उहुँ,
त्यस बेलामा न्युयोर्क च्याप्टरका प्रेसिडेन्ट ममता राईज्यूले यसको पहल गर्नुभयो।
उहुँ, उहुँ,
थुलुङ के अरे माक्का दुधकोशी गाउँपालिका सोलुखुम्बुमा
उम्, उहुँ,
नछुङ सम्मान कार्यक्रम सम्पन्न भयो। त्यस बेलामा 27 जना हाम्रा नछुङहरू र पुर्खाहरूको सम्मान भयो।
उम्,
उहाँहरूलाई अब आर्थिक सहयोगहरू र लत्ता कपडाहरू पनि दिइयो, होइन, प्रदान गरियो।
एकदमै।
त्यसपछि अब कन्टिन्युटी दिएर 2024 सालमा हाम्रो लिगल एडभाइजर सुरेश चामलिङज्यूले त्यसको पहल गर्नुभयो।
उहुँ,
उहाँहरूलाई हामीले धन्यवाद, अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छौँ। खोटाङको खोटेहाङ गाउँपालिकामा 33 जना नसुङहरूको सम्मान भयो। त्यस बेला त्यहाँका विभिन्न गाउँहरूबाट उहाँहरूले चाहिँ अब नसुङहरूलाई ल्याउने अनि सम्मान गर्ने काम गर्नुभयो। र यो यसपालि यो वर्ष चाहिँ हामीले अब यो कार्यक्रम यो साकेला थानको निर्माण कार्यले गर्दाखेरि अलिकति त्यसमा ध्यान दिन सकेनौँ र अब यसलाई हामीले कन्टिन्युटी दिँदै जानेछौँ।
उहुँ, उहुँ,
यो अर्को हाम्रो प्रयास हो, हाम्रो संस्कृति संस्कारलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने कुरा। अर्को कुरा हामीले अब यसमा हामीले कसरी अरू के गर्न सकिन्छ भन्ने कुरामा हामीले छलफलहरू बहसहरू गर्दाखेरि चाहिँ हामी यो निर्णयमा पुग्यौँ कि हामी एक्लैले केही गर्न सक्दैनौँ।
एकदमै।
United Kirat Rai Organization of America एक्लैले केही गर्न सक्दैन। हामीले विशेष उपलब्धि गर्नको लागि, विशेष उपलब्धि हासिल गर्नको लागि चाहिँ हामीले संसारभरिका राईहरू एकजुट हुनुपर्छ,
नाइस।
सहकार्य गर्नुपर्छ, तब मात्रै रिजल्ट हामीले पाउनेछौँ, हामीले चाहेको जस्तो रिजल्ट पाउनेछौँ।
उहुँ, उहुँ,
र हामीले अब खालि बहस मात्रै गर्नु हुँदैन, आफूले सकेको जति सकिन्छ त्यतिबाट सुरु गर्ने हो, सानो कुराबाट सुरु गर्ने भन्ने उद्देश्यबाट प्रेरित भएर हामीले 2021 सालमा, त्यस बेलामा कोभिडको महामारी थियो र कोभिडको महामारी हुँदाखेरि चाहिँ हामीले साकेला उधौली कार्यक्रम हामीले भर्चुअली सम्पन्न गऱ्यौँ।
उहुँ, उहुँ, उहुँ,
र त्यस बेलामा हाम्रो चिफ गेस्ट चाहिँ सिक्किमको पवन चामलिङज्यू हुनुहुन्थ्यो। र हामीले संसारका विभिन्न देशहरूबाट 18 अर्गनाइजेसन, विभिन्न सङ्घ संस्थाहरूबाट हामीले प्रतिनिधित्वहरू चाहिँ गराउन सकेका थियौँ। र नेपालबाट विभिन्न बौद्धिक वर्गहरू, बौद्धिक व्यक्तित्वहरू पनि यो कार्यक्रममा सम्मिलित हुनुभएको थियो। एउटा ठुलो सुरुवात। र त्यसैको सिलसिलामा अब हामीले अर्को अब के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यसलाई थप अझ बल दिनुको लागि भर्खरै अब हाम्रो साल्पा सिलिचुङ संरक्षण, सम्वर्धन, प्रवर्धन अन्तर्राष्ट्रिय केन्द्रको स्थापना भएको छ, जसको अब अध्यक्षता हाम्रो मूलधर कान्छाज्यूले गरिरहनु भएको छ। उहाँ र उहाँको टिमले एकदमै अब्बल काम गर्नुभएको छ।
एकदमै।
र उहाँ त्यो संस्था निर्माण हुँदाखेरि चाहिँ त्यस बेलामा साथीहरूले युनाइटेड किराँत राई अर्गनाइजेसनले पनि यसमा चाहिँ प्रमुख भूमिका खेल्नुपर्छ भनेर उहाँहरूले चाहिँ महासचिवको लागि उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। हामी अत्यन्तै हामीलाई यति धेरै हामीले खुसी भयो हामी यसको पार्ट हुन पाउँदाखेरि। र हामीले चाहिँ हाम्रो विष्णु राईज्यू चाहिँ यो संस्थाको महासचिवको रूपमा हामीले उहाँलाई सिफारिस गऱ्यौँ र उहाँहरूले राम्रो गरिरहनु भएको छ। अब अहिले संसारभरि बाट सरसहयोगहरू विभिन्न सङ्घ संस्थाहरू, भनौँ न किराँतजन्य सङ्घ संस्थाहरूलाई एकाबद्ध गर्न सकिरहनु भएको छ। यो पनि एउटा ठुलो उपलब्धि हामीले मानेका छौँ।
एकदमै। उहुँ,
र त्यस्तै अब यो संस्कृति संस्थाको जग्गा नगर्नको लागि अरू अन्य कार्यहरू गर्ने क्रममा चाहिँ अब युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाले यसको संस्थागत विकास, यसले गरेको विभिन्न सङ्घर्षहरू र यसले प्राप्त गरेको उपलब्धिहरूलाई हामीले डकुमेन्ट गर्नुपर्छ।
उहुँ, उहुँ, एकदमै।
यसको साथसाथै संसारभरिका अब विभिन्न बौद्धिक व्यक्तित्वहरूबाट
अलिकति टेक्निकल समस्या भयो ल सर। हजुर।
ठिकै छ,
हजुर।
संस्थालाई चाहिँ अब त्यस बेलाका अग्रजहरूले चाहिँ अध्ययन गरेर होइन, अनि कसरी चाहिँ कुन फर्मेटमा अनि यो संस्था चाहिँ गठन गर्ने भन्ने उहाँहरूले अध्ययन गर्दा अनि छलफल गर्दाखेरि चाहिँ यो संस्थालाई चाहिँ फेडरल स्ट्रक्चरमा चाहिँ गठन गर्ने, जस अनुसार चाहिँ के हुन्छ भने सेन्ट्रलमा चाहिँ हाम्रो सेन्ट्रल कमिटी हुन्छ, अनि तल्लो तलको लेभलमा चाहिँ हाम्रो च्याप्टरहरू हुन्छ, स्टेट च्याप्टरहरू।
हो। हो, एकदमै।
र अब यो चाहिँ फेरि टप टु बटम नभइकन बटम टु टप। सबभन्दा पहिला हाम्रो च्याप्टरहरूको गठन हुन्छ, अनि जनसङ्ख्याको आधारमा, मेम्बर सङ्ख्याको आधारमा 1 देखि 5सम्म मेम्बरहरू चाहिँ हरेक च्याप्टरले सेन्टरमा पठाउनुहुन्छ र त्यही पठाएका प्रतिनिधिहरूबाट सेन्ट्रल कमिटी गठन हुन्छ होइन। अनि सेन्ट्रल कमिटीले चाहिँ नीतिहरू निर्माण गर्ने, विधानहरू बनाउने, अमेरिकी कानुन अन्तर्गत रहेर होइन उहाँले बनाउनुहुन्छ र त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ च्याप्टरहरूले गर्नुहुन्छ। र कतिपय कुराहरू चाहिँ च्याप्टरले इन्डिपेन्डेन्टली कतिपय कुराहरू चाहिँ निर्णय गर्ने अधिकार पनि उहाँहरूलाई। र त्यस अनुसार अहिले चाहिँ पूर्व इस्ट कोस्टदेखि पश्चिम वेस्ट कोस्टसम्म चाहिँ हाम्रो 5वटा एक्टिभ च्याप्टरहरू छन् अहिले। पूर्वमा हाम्रो न्युयोर्क च्याप्टर छ, न्यु इङ्ल्यान्ड च्याप्टर छ, अनि डिएमभिपी च्याप्टर छ, ट्याफ च्याप्टर र पश्चिममा हाम्रो क्यालिफोर्निया च्याप्टर छ। अहिले चाहिँ पूर्वदेखि पश्चिमसम्मका राईहरूलाई गोलबद्ध गर्ने अभियान अन्तर्गत हाम्रो 5वटा च्याप्टरहरू चाहिँ एकदमै सक्रिय रूपमा लागिरहेको अवस्था छ। र यसपछि मैले अब यो कन्टिन्यू गरेँ यो पुस्तक प्रकाशन कुरा। हाम्रो किराँत संस्कृति संस्कारलाई जगेर्ना गर्ने, सम्वर्धन गर्ने क्रम र त्यसमा के चाहिँ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले अब United Kirat Rai Organization of अमेरिकाको जन्म, यसको संस्थागत विकास, यसले गरेका सङ्घर्षहरू र यसले गरेका उपलब्धिहरूलाई डकुमेन्टेसन गर्नुपर्छ। साथसाथै किराँत संस्कृति संस्कार सम्बन्धी संसारका विभिन्न बौद्धिक व्यक्तित्वहरूबाट, मुन्दुमविदहरूबाट, संस्कृतिविदहरूबाट उहाँहरूको विचारलाई पनि यहाँ डकुमेन्ट गर्नुपर्छ भन्ने उद्देश्यका साथ यसो गर्दाखेरि हाम्रो संस्कृति संस्कारमा केही टेवा पुग्छ भन्ने उद्देश्यले हामीले स्मारिका प्रकाशन गरेका छौँ। प्रकाशन भइरहेको छ। यसको लागि हाम्रो शेखर राईज्यूले कोअर्डिनेसन गर्नुभएको छ, अत्यन्तै मेहनत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदमै।
र यो संस्कृति संस्कारलाई जगेर्ना गर्ने कामको सिलसिलामा हामीले अरू के चाहिँ गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले अब जति पनि किराँत संस्कृति संस्कारको पहिचानको लागि योगदान गर्नुहुने, केही गर्न खोज्ने कुनै पनि सङ्घ संस्था वा व्यक्ति विशेषलाई संस्थाले सकेको आर्थिक सहयोगहरू प्रदान गर्ने गरेको छ। जस्तै उदाहरणको केही उदाहरणहरू चाहिँ जस्तै खोटाङ रिब्जुङमा निर्माण भइरहेको किराँत म्युजियमलाई हामीले आर्थिक सहयोग गरेका छौँ। त्यस्तै अब खोटाङमा निर्माण भएको सयामाखियामा रैछाकोलेको प्रतिमाको लागि हामीले आर्थिक सहयोग गऱ्यौँ। त्यस्तै अब हाम्रो चन्द्र हतुवालीजीले चाहिँ
ओके। हामी ओके।
आफ्नो पिएचडी गर्नको लागि जुन सुकुनु विषयमा उहाँले पिएचडी गर्नु को लागि चाहिँ त्यसको सहयोगको लागि हामीले केही सहयोगहरू गऱ्यौँ होइन।
हजुर। हजुर। ओके। हजुर। हजुर।
त्यस्तै अब किराँत राई यायाफा बुढानीलकण्ठ प्रारम्भिक कमिटीद्वारा चाहिँ साकेला थानको लागि जग्गा किन्नको लागि हामीले केही आर्थिक सहयोग गरेका छौँ। अनि किराँत प्रज्ञा परिषदको सेमिनारहरूको लागि हामीले सहयोग गऱ्यौँ। त्यस्तै किराँत राई यायाफाको हरेक अभियानमा हामीले सक्रिय रूपमा सहयोग गरिरहेका छौँ, आर्थिक रूपमा, नैतिक रूपमा भौतिक रूपमा हरेक दृष्टिकोणबाट उहाँहरूलाई हामीले सहयोग गरिरहेका छौँ।
एकदमै।
त्यस्तै हामीले चाहिँ अब जब जब किराँत संस्कृतिमाथि, पहिचानमाथि चाहिँ अन्याय हुन्छ, हस्तक्षेप हुन्छ, त्यस बेलामा United Kirat Rai Organization of America चुप लागेर बस्दैन।
एकदमै।
हामीले जहिले पनि आवाज उठाउने गरेका छौँ। अबको हाम्रो अभियान भनेको चाहिँ यो पुस्तान्तरण चाहिँ कसरी गर्न सकिन्छ, यो एउटा अत्यन्तै पेचिलो विषय बनेको छ र यसमा हामीले वर्कआउट गर्नेछौँ र हामी चाहिँ सफल हुनेछौँ भन्ने आशावादी
एकदमै। सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामी आज विशेषतः साकेला थान र सांस्कृतिक चुलाको बारेमा विशेष चर्चा भएकोले गर्दाखेरि United Kirat Rai Organization of अमेरिकाले गरेको महत्त्वपूर्ण कामहरू त हजुरले प्रस्ट्याइ नै सक्नु भएको छ। महत्त्वपूर्ण चाहिँ अब यो साकेला थान निर्माणको चाहिँ तपाईँको आवश्यकता र तपाईँको चाहिँ यो गर्दाखेरिको चुनौतीहरू चाहिँ के के थियो सर, छोटो रूपमा प्रस्ट्याइदिनु न।
छ। यो सबै मेम्बरहरूले चाहिँ अब गर्नुपर्छ भन्ने हामी सबैले चाहना, तीव्र चाहना भएको थियो, तर कताबाट सुरु गर्ने, के गर्ने, यो एक किसिमले अन्यलको स्थितिबाट हामीले सुरुमा भनौँ न गुज्रिनु पर्ने अवस्था। तर बिस्तारै बिस्तारै हामीले चाहिँ त्यसलाई अब काम गर्दै जाँदाखेरि अनि छलफलहरू गर्दै जाँदाखेरि कामहरू बन्दै गयो। अनि सुरुमा एउटा सुरुको चुनौती भनेको चाहिँ अब हाम्रो संस्था त अब पूर्वदेखि पश्चिमसम्म फैलिएको छ होइन, अब कहाँनिर बनाउने, कुन ठाउँमा बनाउने, अब त्यो निर्णय गर्नको लागि एउटा ठुलो समस्या भयो होइन।
एकदमै।
त्यसको लागि अब हामीले धेरै अन्तर्क्रियाहरू गर्नु पर्यो र अन्त्यमा जस हामी एकदम सही निकासमा पुग्यौँ।
ओके, अब मैले क्रमशः जोड्दै जानेछु र यसबारेमा अझ प्रस्ट्याइदिन हुनको लागि चाहिँ मैले विष्णु राई, जो चाहिँ former United Kirat Rai Organization of अमेरिकाको सेन्ट्रल प्रेसिडेन्ट हुनुहुन्छ, सँगै यो साकेला थानको चाहिँ कोअर्डिनेटर भएको हिसाबले गर्दाखेरि पनि अझ विशेष रूपमा चाहिँ विष्णु सरलाई अझ प्रस्ट्याइदिन हुनको लागि विषय केन्द्रित रहेर मैले आग्रह गर्न चाहेँ सर।
सर्वप्रथम त यो आजको जुन जुम कार्यक्रम गर्नुभएका हाम्रा विशाल चौतारीका सञ्चालक हाम्रो विशाल राईज्यू, यहाँलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हामीलाई यो अब विश्वबाट हेर्ने क्रममा यस सम्बन्धी चाहिँ यो हाम्रो कार्यक्रम सम्बन्धी विश्वबाट हेर्नुहुने सम्पूर्ण किराँत दाजुभाइहरू लगायत हाम्रा संस्कार र संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म दिवाकालीन सेवा भन्न चाहेँ। र यति भन्दै गर्दाखेरि अब साकेला थानमा अमेरिकामा साकेला थान को सम्बन्धी चाहिँ केही कुरा गर्न मन लागेकोले गर्दाखेरि यस सम्बन्ध अब भन्नै पर्छ भन्ने लाग्यो।
एकदमै,
त्यसले गर्दाखेरि अब के भनेदेखि हाम्रो संस्था 2007 सालमा, सन् 2007 सालमा स्थापना भएको हाम्रो निवर्तमान अध्यक्षज्यूले नै अब भनिसक्नु भएको छ र त्यो यो कुरा र त्यति बेला हामीले यो संस्था बनाउँदै गर्दाखेरि त्यहाँ पनि हामीले हाम्रो विधानमा धारा 9 को आर्टिकल 8 मा हामीले क्लियरली मेन्सन गरेका छौँ, बताएका छौँ कि अमेरिकामा हाम्रो किराँत संस्कार र संस्कृतिलाई जोगाउनको लागि यहाँ चाहिँ प्रवर्धन गर्नको लागि हामीले एउटा साकेला थान खरिद गर्नेछौँ भनेर हामीले लेखेका छौँ। त्यो 2007 मा त्यो गरिएको कुरो हो।
एकदमै।
त्यसरी लेखेका थियौँ। तर के छ भने त्यो इनिसियली सुरुको फेजमा हामीले यी कामहरू गर्न सकेनौँ। हामी सर्वप्रथम त हामी यहाँ आएर हाम्रो आफ्नो आर्थिक अवस्थाहरू नै सबल पार्नु थियो, हाम्रो सामाजिक अवस्था सबै कनेक्सनहरू पनि त्यसरी नै सुधार्दै लानुपर्ने थियो। यी विभिन्न कारणहरूले गर्दाखेरि हामीलाई समय त निश्चित रूपबाट नै लागेको हो। अब साकेला थानको कुरा गर्दाखेरि यो साकेला थान धेरै पहिला 2014मा कुरा उठेको हो। साकेला थान बनाऊ, अब बनाउनुपर्छ भनेर हाम्रो अध्यक्ष त्यति बेलाको हुनुहुन्थ्यो हाम्रो प्रभाकर राई, प्रभाकर भाइ उहाँ हुनुहुन्थ्यो अध्यक्ष, केन्द्रीय अध्यक्ष, उहाँले पनि कुरा उठाउनु भएको हो। अब त्यति बेला कुरा उठ्यो, तर के भयो भने अब त्यो कसरी गर्ने, के गर्ने, त्यसको योजना तर्जुमाहरू पनि त हुनु पर्यो, अब भएन।
एक्ज्याक्टली।
त्यसले गर्दा उहाँको कार्यकाल पनि त्यसै बित्यो, त्यो केही गर्न सकिएन। त्यसपछि गएर मेरो कार्यकालमा आयो। मेरो कार्यकालमा आएपछि 2016 टु 2019, सन् 2016देखि 2019सम्ममा मैले चाहिँ मेरो कार्यकाल थियो। र त्यति बेला 2017मा बोस्टनमा नै त्यति बेलाको भाइस प्रेसिडेन्ट थियो मुना राई, मेरो भाइस प्रेसिडेन्ट, उहाँले नै अलिक प्रस्ताव राख्नु भएको थियो। 2017मा प्रस्ताव राख्नु भएको भिजन 2020 राखेर हामीले चाहिँ यो एउटा यो हाम्रो मिसनलाई सफल पारौँ न अध्यक्षज्यू भनेर उहाँले चाहिँ अब राख्नु भएको, टेबलिङ गर्नुभएको थियो। त्यसमा छलफल भयो, त्यसमा पनि अब धेरै कुराहरू आए। त्यसमा पनि अब वर्कआउट त गर्नु पऱ्यो नि, प्लानिङहरू हुनु पऱ्यो, योजनाहरू हुनु पऱ्यो, कसरी गर्ने के गर्ने भन्ने कुराहरू। अब बनाउने त बनाउने, अब एकजनाले मात्रै पैसा समर्थन दिएर त्यो बन्ने होइन, धेरै धेरै चाहिँ यो चाहिँ आर्थिक अर्थको आवश्यकता पर्ने भएकोले गर्दाखेरि त्यो परिस्थिति थियो। 2018मा फेरि यसलाई अब गर्न सकेपछि फेरि ट्राई गरियो। हाम्रो त्यति बेला हाम्रो यो केन्द्रीय स्तरको चाहिँ साकेला हुन्थ्यो। त्यति बेला हाम्रो डिएमभिपी च्याप्टर हाम्रो मेरील्यान्डमा भइरहेको बेला त्यहाँ पनि हामीले चाहिँ कुरा गऱ्यौँ। र त्यहाँ पनि कस्तो कुरो भयो भने अब यो चाहिँ अब कहाँ चाहिँ बनाउने, अब बनाउने कुरो निर्धारण गरौँ न भन्ने कुरोहरू आयो। अब बनाउने कुरो निर्धारण गर्ने अब ठाउँ पहिला तोकेको साथ त अब कहाँ बनाउने भन्ने कुराहरू आयो। त्यो ठाउँ तोक्न गर्नुको लागि कस्तो अप्ठ्यारो थियो भने अब यो विशाल, यो त अमेरिका भनेको त महादेशै हो, नेपाल जस्तो त्यस्तो पचासौँ गुणा ठुलो स्टेटहरू नै छन्, पचासौँवटा। अब कुन ठाउँमा कहाँ के गर्ने, अब त्यसले गर्दाखेरि अब यस सम्बन्धमा पनि हामी विशेष अब योजना बनाएर नै हामीले अगाडि बढ्नुपर्छ। किनभने एक ठाउँमा बनाउने भयो भने त्यसलाई पाएक पर्छ, अरूहरूलाई मन चाहिँ कुडिन सक्छ, मेरो नजिक भएन नि त भन्ने हुन्छ। अब यो त यहाँबाट अब 6 घन्टा त जेट प्लेनबाट जानुपर्छ एक कुनाबाट अर्को कुना जानु यो देशमा।
एक्ज्याक्टली।
अब यहाँबाट लन्डन गए जति नै टाढा पर्छ जहीँ नै, अब त्यति टाढो पर्छ अमेरिकाभित्र, अमेरिका इस्ट र वेस्टमा, अनि त्यत्रो फरकिलो। त्यस्तो भएकोले गर्दाखेरि अब यस सम्बन्धमा हामीले ठाउँ तोक्नुलाई पनि धेरै विचार गरेर कुरा गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि त्यति बेला पनि अब यसलाई अब एउटा चाहिँ अब पछि चाहिँ छलफल गरेर अगाडि बढ्ने भन्ने हिसाब किताबमा टुङ्गियो। र हाम्रो म पछि हाम्रो मुना राई चाहिँ प्रेसिडेन्ट हुनुभयो र उहाँ मुना बहिनी भाइस प्रेसिडेन्ट हुन्थ्यो। उहाँ प्रेसिडेन्ट भएपछि उहाँको पालामा उहाँले 2020मै मसँग पनि धेरै उहाँले चाहिँ सरसल्लाहहरू गर्नुभयो। पहिला त्यत्रो हामीले चाहिँ छलफल गऱ्यौँ, भएन, अब केही त गर्नु पर्यो, केही कसरी गर्ने भन्ने कुराहरू छलफल गरिसक्नु भएपछि उहाँले चाहिँ अब ल साकेला थान चाहिँ बनाउनु अब गर्नुपर्छ भनेर भन्नुभयो। अब भन्नु त भन्ने, अब कसरी गर्ने त, अब कसले गर्ने, त्यसलाई के गर्ने भन्ने कुराहरू आयो। त्यसमा चाहिँ अब ल तपाईँले चाहिँ यसमा चाहिँ अब लिड रोल खेल्नुपर्छ, तपाईँ संयोजक भएर अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ अब जोड्ने काम चाहिँ तपाईँले अब गर्नुहोस् भनेर उहाँले स्पष्टसँगै मलाई चाहिँ भन्नुभयो। अब पहिलादेखि नै अप्ठ्यारो अप्ठ्यारो परिस्थितिहरू पर्दै आएको त्यो अब गर्ने त चाहना छ नि, अब त्यसलाई साकार पार्नु पनि त्यत्तिकै फलामको चिउरा चमाए जस्तै गाह्रो। त्यसले गर्दाखेरि उहाँले अक्टोबर महिनामा, अक्टोबर पनि कति 20 तारिक हो जस्तो लाग्छ मलाई, र अक्टोबर महिनाको 20 तारिक 2020मा $2017 मैले चाहिँ राखेँ है दाइ, र 17 पैसा राखेँ, साकेला थानको खाता खोलेँ भनेर उहाँले भन्नुभयो। ए बाबा ल अब खोल्नु त खोलिहाल्नुभयो, खाता खोलेर राख्नुभयो। किन 2017 भनेको चाहिँ के भने भिजन 2020 2017मा गर्ने भनेर 2000 हामीले राखेकोले गर्दा मैले $2017 राखिदिएको छु र 15 पैसा राखिदिएको छु भनेर उहाँले भन्नुभयो। त्यसपछि गएर उहाँले पनि आफ्नो त्यहाँ केन्द्रीय समितिमा, अब हामी त सल्लाहकार थियौँ, केन्द्रीय समितिभित्र चाहिँ उहाँहरूले पैसाहरू यसो अब बटुल्ने, उ गर्ने, यताउता गर्ने, उहाँले कन्भिन्स गर्ने सबै कामहरू गर्नुभएछ। अब सेन्ट्रल कमिटीमा 10-12 जनाले उहाँहरूले पनि 12-15 हजार, 10-12 हजार रुपियाँ कलेक्ट गर्नुभयो, त्यसरी गर्नुभयो।
एकदमै।
अब 10-12 हजारले पनि मात्रै भएन, अब त अब उहाँहरूले त पैसा त अब जम्मा गर्नुभयो, अब कसरी गर्ने त्यसलाई पनि बढाउनुको लागि अब यसलाई चाहिँ अब यो बढाएर लाने तपाईँको जिम्मा भनेर उहाँले सुम्पेपछि अब मेरो टाउकोमा चाहिँ अब यत्रो भारी चाहिँ बोके जस्तो भयो। अब लु साकेला थान बनाउनु दिन्छौँ हामीले, पैसा दिनुहोस् तपाईँहरूले भनेर त कसैले पनि दिँदैन। साकेला थानको महत्त्व, साकेला थान किन, यो आवश्यकता किन अमेरिकामा, यो हामीले किन गर्नुपर्छ र यसको भावी पुस्तान्तरण कसरी गर्ने, मास्टर योजना समेत अब कहाँ बनाउने सबै चिजहरू समेटेर मैले चाहिँ एउटा धेरै मेहनत गरेर धेरै पुस्तकहरू मैले नेपालमा भएका पनि हाम्रो विद्वान हाम्रो किराँत संस्कृति सम्बन्धी लेख्नुभएका धेरै लेखहरू धेरै पुस्तकहरू चाहिँ मैले चाहिँ उहाँहरूको कन्सल्ट गरेर हेरेर मैले पनि एउटा योजना तयार पारेँ।
एक्ज्याक्टली।
एउटा तयार पारिसकेपछि त्यसलाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ एउटा लिफलेट्सको रूपमा एउटा चाहिँ प्रचार प्रसारको रूपमा सबै हाम्रा तमाम हाम्रो राई बन्धुहरूलाई सबैहरूलाई त्यो बाँडिदिएर त्यस सम्बन्धी चाहिँ उहाँहरूलाई चाहिँ अलिकति त्यस सम्बन्धी चाहिँ जागरुक बनाएर अगाडि बढ्ने कोसिस गरियो। अब त्यसले अलिकति थप बल चाहिँ मिल्यो, किनभने किन आवश्यकता छ र किन गर्नुपर्छ भन्ने कुरा मनैबाट पलाएन भने गर्न सकिँदैन।
एक्ज्याक्टली।
पैसै भए पनि पैसै दिँदैन, पैसा पनि मान्छेले दिनको लागि विश्वास हुनु पर्यो, काम गर्ने पक्का हुनु पर्यो। त्यो पैसा अलिकति भए पो दिने पनि रास रास दिनुपर्ने हुन्छ, धेरै अमाउन्ट ठुलो अमाउन्ट दिनुपर्ने हुन्छ। त्यो दिनको लागि पनि कुरा के भनेदेखि अब उहाँहरूले विश्वास गर्नुपर्ने हुन्छ। यी कुराहरूले गर्दाखेरि सबै चिजहरू गर्दाखेरि अब मैले चाहिँ अब यो युनाइटेड किराँत राई अर्गनाइजेसनले गरे पनि यो अमेरिकाको पहिलो साकेला थान हो, अमेरिकाभरिका किराँत राईहरूको प्रयोजनको लागि नै बनाइने हो भन्ने कुराहरूलाई चाहिँ अगाडि सारेर सबैको यो हो, हामी सबैको हो, जसले बनाए पनि यो हामी सबैको हो भन्ने कुरालाई चाहिँ अगाडि बढाएर हामीले त्यसरी चाहिँ अगाडि बढ्यौँ।
सबैको साझा।
र यसमा एक्टिभली चाहिँ मैले चाहिँ हाम्रो अघि हाम्रो पूर्व निवर्तमान अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो च्याप्टरहरू विभिन्न ठाउँहरूमा छन्। करिब यहाँबाट 3 घन्टा 6 घन्टा जेट प्लेनमा गएर त्यत्रो लामो दूरीमा पर्छ। त्यो ठाउँहरूमा भएका उहरूलाई त्यो ठाउँमा तपाईँहरूले चाहिँ यस सम्बन्धी चाहिँ प्रचार प्रसार गरेर उठाउने भन्दै हामीले ठाउँ ठाउँमा त्यसरी चाहिँ गरेर सबै च्याप्टरहरूका अध्यक्षहरूलाई सक्रिय बनाएर सेन्ट्रल कमिटीलाई पनि केन्द्रीय कमिटीलाई पनि सक्रिय बनाएर सबैलाई जोडेर चाहिँ अनि चाहिँ हामी चाहिँ सर्वसाधारणमा गएका हौँ। त्यसरी जाँदाखेरि चाहिँ यसले चाहिँ सार्थकता पाएको हो। अब पैसा चाहिँ कति बेला उठाउने के गर्ने उठाउने भन्दाखेरि हरेक चाडपर्वमा हामी बलिहाङ तिहार मनाउँछौँ।
एकदमै।
बलिहाङ तिहार मनाउँदाखेरि 2-4 पैसा चाहिँ दान दिउँ, साकेला थानकै नाम गरेर दान दिउँ, अथवा हामीहरू चाहिँ विभिन्न प्रकारका अब भोज भतेरहरू जस्तो विभिन्न प्रकारका अब विवाहहरू हुन्छ, अब विभिन्न प्रकारका अब जैने हाम्रा अब छेउहरू पास्नी यी शुभ कार्यहरू हुन्छ, त्यसमा पनि यो असल कार्यका लागि मेरो तर्फबाट यति भनेर त्यो छुट त्यसरी दिन सक्नु प्रावधानहरू राखौँ। यी विभिन्न कुराहरू राखेर त्यति मात्रै होइन, हामीले यहाँ सङ्घ संस्थाहरूलाई विभिन्न सङ्घ संस्थाहरूलाई हामीले धेरै दिइरहेका छौँ, हामीले चाहिँ आर्थिक सहयोग गरिरहेका छौँ। त्यसो त अब हामीले पनि त माग्नुपर्छ नि, हामीलाई पनि त हामीले उहाँहरूलाई चिलाउँदाखेरि ढाड कनाइदिन्छौँ भने हामीलाई ढाड चिलाउँदाखेरि उहाँले पनि कनाइदिनुपर्छ भन्ने अवधारणालाई नै अगाडि सारेर अब उहाँहरूबाट पनि गर्ने सहयोग माग्नुपर्छ भनेर उहाँहरूले पनि दिनुभएको छ। विभिन्न सङ्घ संस्थाहरू लगायत विभिन्न हाम्रा आफ्ना हाम्रो किराँत संस्कृतिलाई माया गर्नुहुने शुभचिन्तकहरूले दिनुभएको छ। यसरी चाहिँ पैसा चाहिँ हामीले जुटाउने काम गऱ्यौँ। करोडौँको रुपियाँमा चाहिँ हामी चाहिँ जुटाएर हामीले अस्ति यो जनवरी 14 तारिक चाहिँ 8 एकर 8.02 एकर भनेपछि झन्डै नेपालको 64 रोपनी जस्तो हुन्छ जग्गा। त्यो चाहिँ हामीले यो बस्टन सहर नजिकै, यहाँबाट 1 घन्टाको दूरीमा छ, यो म्यासाचुसेट्स राज्यको बस्टनबाट नजिकै यो ब्रिमफिल्ड भन्ने त्यहाँनिर चाहिँ टाउनमा त्यहाँ हामीले जग्गा लियौँ। जग्गा लिएर अनि हामीले अहिले साकेला थान पनि त्यहाँ स्थापना गऱ्यौँ। र त्यति मात्रै नभएर हामीले यस्तो ठाउँ र हामीलाई पाइक पर्यो, ए यस्तो भयो। अब त्यहाँ चाहिँ हाम्रो साना घरहरू पनि छन्, साना त्यहाँ दुईवटा घरहरू छन्। एउटा स्टोरेज हाउस बनाउनुको लागि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भने एउटा चुला घर पनि हामीले बनाइसकेका छौँ, चुला पनि हामीले गाडिसकेका छौँ।
ओके। ओके, मैले विष्णु सरलाई यहीँनिर मैले अझ थप प्रश्न गर्न चाहेँ।
र
यो साकेला थान बनाइरहँदाखेरि हाम्रो यो सांस्कृतिक चुला बनाउनको लागि कतिको सम्झाइ बुझाइ गर्नको लागि कतिको गाह्रो पर्यो? एक ठाउँमा हामी बसेर साकेला नाचिरहँदाखेरि एउटै चुला हामी प्रयोग गर्नुपर्छ भनेर चाहिँ यो कन्भिन्स हुनको लागि कतिको समस्या पर्यो सर?
यसमा समस्या नपरेको होइन, यसमा हामी जो कहिले कसैले पनि आफ्नो धारणाहरू प्रस्तुत गर्नुहुन्छ भनेपछि त्यसलाई हामीले सम्मानका साथ हामीले चाहिँ हेर्छौँ। त्यसलाई हामीलाई चाहिँ राम्रै उच्च स्थानमै हामीले राखेर उहाँलाई हामीले चाहिँ उहाँहरूको विचार अवधारणाहरूलाई सुनिदिन्छौँ।
एकदम।
र त्यस्तै गरेर अब मैले पनि एउटा सामूहिक चुलाको अवधारणा बनाएका थिएँ र यो अवधारणालाई चाहिँ यहाँको हाम्रो चाहिँ साधारण सभाबाट नै अनुमोदन गर्यो, पारित भएर चाहिँ यसरी गरिएको हो।
उहुँ,
र त्यो गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ यस सम्बन्धी धेरै चाहिँ अध्ययनहरू गरेँ।
उहुँ,
मैले धेरै मान्छेहरूसँग चाहिँ मैले चाहिँ यस सम्बन्धी परामर्शहरू चाहिँ लिएँ, धेरै मान्छेहरूसँग चाहिँ सोधखोजहरू गरेँ।
उहुँ, उहुँ,
सबैभन्दा पहिला चाहिँ यो सामूहिक चुला चाहिँ बन्ने 2005मा हङकङमा बनेको भन्ने कुरा त्यहाँका पूर्व अध्यक्ष हरि राईज्यू लगायत चाहिँ हाम्रो अहिलेका अध्यक्षज्यू हाम्रो गजेन्द्र राईज्यू उहाँहरूले चाहिँ बताउनु भयो।
उहुँ, हो, उहुँ, एकदमै,
र त्यस सम्बन्धी त्यति बेला चाहिँ उहाँहरूले चाहिँ अब हात्तीबानबाट लगेर माटो लगेर त्यहाँ चाहिँ राखेर त्यसरी चुला बनाउनु भएको अरे। र जति बेला बनाउनु भयो त्यति बेला बनाउँदाखेरि धेरै मान्छेहरू चाहिँ अलि यो पनि यस्तो हुन्छ भनेर हाँसिदिएका थिए अरे, हाँसिदिन्थ्यो।
उम्,
सामूहिक चुलाको कुरा गर्दा त्यसरी हाँसिदिन्थ्यो। त्यो त उहाँहरूको बाध्यता थियो, परिस्थिति थियो, तर त्योमा अरूहरूले नबुझी, त्यो पाटो नबुझिकन एकैचोटि त्यति बेला चाहिँ अब हाँसिदिनु, त्यति बेला चाहिँ अब यो ठिक भएन भनिदिनु त्यति उपयुक्त चाहिँ थिएन होला।
हो, एक्ज्याक्टली, उहुँ,
मैले अहिले यति बेला चाहिँ मैले त्यो कुरालाई चाहिँ हेर्दाखेरि म त्यस्तो देख्छु।
एकदमै, हजुर, हजुर,
तर अनि त्यसै भएर उहाँहरूले सामूहिक चुला कसरी बनाउनु भएको रहेछ र त्यस अहिले कसरी गर्नु रहेको रहेछ, यो सबै कुराहरू चाहिँ अब मैले त्यो पनि अध्ययन गरेँ।
उहुँ, उहुँ,
बेलायतमा पनि उहाँहरूले पनि बनाउनु भएको छ। बेलायतमा भएको सामूहिक चुलाहरू पनि अब त्यो उहाँहरूले साकेला थान खरिद गरेपछि त्यहाँ चुला बनाउनु भएको छ। अहिले सामूहिक रूपमा नै उहाँहरूले मनाउनुहुन्छ र त्यस सम्बन्धी पनि मैले चाहिँ धेरै कुराहरू चाहिँ मैले त्यहाँहरूबाट पनि मैले चाहिँ लिएँ।
उहुँ,
अनि त्यस्तै गरेर नेपालमा पनि भइरहेका अब हात्तीबनै भयो, अब हात्तीबनमा भइरहेको हाम्रो त्यो कुराहरू चाहिँ हाम्रो जनक राईज्यू किराँत राईका उपाध्यक्ष उहाँहरूबाट चाहिँ मैले चाहिँ अब यो कुराहरू धेरै कुराहरू लिएँ, सुने, त्यहाँ कसरी बन्यो, के बन्यो। अनि त्यस्तै गरेर अरू विभिन्न ठाउँहरूमा आफ्नो पाछागत थरगत विभिन्न ठाउँमा सामूहिक रूपमा बनिरहेको छ नेपालमा पनि भन्ने कुरोहरू चाहिँ सुनियो। र त्यसैलाई मुख्य आधार बनाएर अनि मैले अमेरिकामा अब सामूहिक चुला हुनुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ एउटा दस्तावेज तयार गरेँ। र त्यो दस्तावेजमा अब साथीहरूको चर्को विरोध पनि नआएको होइन, किनभने यसले हामी किराँत राईहरूको मौलिक मुमा चाहिँ मर्छ, मौलिकतामा प्रहार हुन्छ भन्ने कुराहरू पनि उठेको हो। र त्यो कुरोलाई म स्वीकार्छु, म यति भन्दा भन्दा स्वीकार्छु, मौलिकतामा प्रहार परे पनि। तर समय र परिस्थिति अनुसार अब हामी यस्तो ठाउँमा, यस्तो भूमिमा, यस्तो सहरमा बसिरहेका छौँ, हामीले आफ्नो प्रत्येक घरमा आफ्नो घरमा त्यो चुला गाड्न कतिको सम्भव छ त, त्यो कुराहरू पनि बुझ्नु पर्यो। र हामीले दुरुस्तै हाम्रो गाउँघरमा गरे जस्तो हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ त, त्यो कुरो पनि ध्यान दिनु पर्यो।
उहुँ,
यदि सक्दैनौँ भनेदेखि त त्यो हाम्रो जहिले पनि मौलिकताको चाहिँ कुरा गर्ने र त्यसलाई समात्न खोज्ने, तर काम चाहिँ केही नगर्ने, त्यो पछि चाहिँ त्यो भइरहेको चिज पनि हराएर जाने स्थिति आयो भने त्योभन्दा दुर्भाग्य केही हुँदैन।
एकदमै, उहुँ,
बरु त्योभन्दा राम्रो चाहिँ के भने कम्तीमा पनि हामीले त्यसलाई अब अलिअलि भए पनि दुरुस्त 100% बचाउन नसके पनि 95-90% चाहिँ बचाउन सकियो भने त्यो हामीले गौरव गर्नुपर्छ, त्यो हाम्रो संस्कृति बचाए सरह नै ठान्नुपर्छ भन्ने हाम्रो अवधारणा चाहिँ आयो।
उहुँ, वाउ,
त्यसले गर्दाखेरि चाहिँ यो हामीले सांस्कृतिक चुला त्यसरी चाहिँ अन्त्यमा गएर हाम्रो यो चाहिँ यो महाधिवेशन थियो, महाधिवेशनमा नै दस्तावेज प्रस्तुत गरेर त्यो कुराहरूबाट उठाएर त्यसैलाई चाहिँ पारित गरेर यसरी चाहिँ अब हामी सामूहिक रूपमा जाने भन्ने कुरो आयो।
उहुँ, उहुँ, उहुँ,
र एउटा कुरो त्यति बेला पनि कुरो आयो, के भयो भने एउटै चुलामा राखेपछि अब त्यो चुलाबाट नै छोरीलाई आफ्नो निकालेर फेरि त्यही चुलामा कसरी भित्राउने भन्ने प्रश्न चाहिँ उठेको हो।
उहुँ, एक्ज्याक्टली,
यो कुरो चाहिँ एकदम उठेकै हो। यो कुरो चाहिँ अब यो कुरो अब अन्तर्राष्ट्रिय स्तरमा पनि उठ्छ र जहाँ पनि उठ्नुपर्छ र बहस गर्नुपर्छ र छलफल गरेर एउटा निचोडमा पुग्नुपर्छ भन्ने मेरो मान्यता छ।
हो,
यो अन्तर्राष्ट्रिय स्तरमै उठ्नुपर्छ र अन्तर्राष्ट्रिय स्तरमा नै यो सबैको समस्या हो भन्ने कुरा।
हो, हो,
र यसमा चाहिँ अमेरिकाले के गर्छ त भनेर अब भन्दाखेरि अमेरिकाले हाम्रो जुन मूल सप्तुलुङ भन्ने त्यो सबैजनाको चुलो हो।
उहुँ, उहुँ,
यो हाम्रो 22-28 थरीका राईहरूले विभिन्न आफ्नो आफ्नो भाषाले आफ्नो आफ्नो जुन चुलोलाई आफ्नो बाउपट्टिकोलाई एउटा भन्छ, आमापट्टिकोलाई एउटा भन्छ, दाजु दाजुकोलाई एउटा नाम दिएर चाहिँ त्यसरी चाहिँ भनेको हुन्छ। माखालुङ पाखालुङ छेकुलुङ यस्तो यस्तो कुराहरू चाहिँ गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि यो विभिन्न राईहरूको विभिन्न भएकोले गर्दा सबै राईको चाहिँ हामीले नछुलाई त्यहाँ बस्नु भएको। माखालुङ भनेको पनि त्यही हो, पङ्खलुङ भनेको पनि हो, अथवा नाछिरिङले के भन्छ, अर्कोले के भन्छ, अर्को सबैले भनेको तपाईँ नै हो।
र हामीले चाहिँ यो चाहिँ मन्दिरको रूपमा चाहिँ तपाईँलाई चाहिँ उ गरेका छौँ। हामी यहीँ चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ हाम्रो यो मन्दिर हो, भगवान्को रूपमा चाहिँ हामी चाहिँ यहाँ चाहिँ गर्छौँ भनेर त्यही भन्नु लगाएर त्यही बक्साएर त्यसरी नै हाम्रो नछुले चाहिँ गर्नुभएको छ। र त्यो हाम्रो चाहिँ मन्दिर हो र त्यो ठाउँमा हामी गएर हाम्रो चाहिँ त्यो चाहिँ पवित्र स्थल हो भन्ने कुरो चाहिँ प्राय प्राय अब सबैलाईको उमा हाम्रो नानीहरूकोमा पनि अलिअलि पछाइसकेको छ है। अब पुस्तान्तरण गर्ने क्रममा नै म जोड्न खोज्दैछु।
हो। हजुर, एकदमै।
अब त्यो हाम्रो मूल चुला छ, त्यो मूल चुलाबाट चाहिँ हामीले चाहिँ भित्राउँदा चाहिँ त्यो मूल चुलामा राख्ने र अब बिहे कार्यको लागि चाहिँ जुन थरीको जुन राईहरूको चाहिँ हुन्छ उहाँहरूको चाहिँ अस्थायी रूपबाट अर्को चुलो बनाएर अर्को ल्याएर त्यहाँबाट त्यो मूल चुलामा भित्राउने भनेर हामीले चाहिँ त्यसरी गरेका छौँ।
अह। उहुँ।
जुनसुकै राई होस् जसुकैको होस्, उहाँहरूले एउटा चाहिँ अब छोरी पक्षकोबाट त्यहाँ चाहिँ बनाएर अस्थायी रूपमा बनाएर त्यहाँ निकालेर त्यस ठाउँमा लगाउने भनेर त्यसरी गरिएको छ। अनि त्यस भएकोले गर्दा अब यस सम्बन्धीमा चाहिँ अब हामीले हाम्रा युवाहरूलाई पनि चुला भनेको के हो, हाम्रा भर्खरका भाइ बहिनीहरू सानो साना नानीहरूलाई पनि हामीले चुलाको महत्त्व बताएका छौँ।
उहुँ, उहुँ। उहुँ। एकदमै। उहुँ।
हाम्रो अब हामीले भनेका छौँ कि अब हामी हाम्रो मृत्यु पश्चात हामी चाहिँ यहाँबाट अलप भइसकेपछि हामी उको गर्दैनौँ, हामी चाहिँ स्वर्गको नर्कको त्यो हुँदैन, हाम्रो कुनै ठाउँमा जान्छ र चुलामा बोलाएको बेलामा चाहिँ हाम्रो चाहिँ चुलामा राम्रो मृत्यु भएको मान्छेहरूको चाहिँ चुलामा आउँछ र त्यही हुन्छ। र हामीलाई पनि तिमीहरूले अहिले जति बेला माया गर्छौ, माया गरिरहेका छौ, अहिले त हामी एकै ठाउँ छौँ, तर सधैँ त हामी हुँदैनौँ, एक दिन हामी तिमीहरूलाई छाडेर जान्छौँ।
उहुँ। एकदमै।
तर तिमीहरूले हामीलाई भेट्नुपर्छ भने त्यो चुलामा आउनु, कहिले भने उधौली र उभौलीको बेला तिमीहरू आएर त्यहाँ गऱ्यौ भने हामीले तिमीहरूलाई आशीर्वाद दिन्छौँ।
हो। आहा। वाउ!
हामीबाट चाहिँ तिमीहरूले चाहिँ हाम्रो चाहिँ तिमीहरूले नदेखौला, हामीले देखिरहेका हुन्छौँ, त्यसले गर्दा हामी पनि खुसी हुन्छौँ, तिमीहरूलाई आशीर्वाद मिल्छ र त्यस्तो प्रकारको हुन्छ। र तिमीहरूले जसरी पनि कुनै पनि अमेरिका धेरै टाढा टाढा ठुलो छ, अघि भनिसक्यौँ, 6 घन्टै प्लेनमा चढेर होस्, तर त्यो 2 दिनको लागि बाबाआमालाई माया गर्छ र बाबाआमालाई सम्झना छ भने त्यो दिनको दिन चाहिँ ठ्याक्क उधौली र उभौलीको टाइममा ट्याक्क त्यो ठाउँमा दर्शन गर्न आउनु, पितृसँग तिमीहरूलाई आशीर्वाद मिल्छ, भेटघाट हुन्छ।
उम्।
त्यही हो हाम्रो जडी चाहिँ अब उ गर्ने, अब त्यो त्यसरी नै अब त्यो त्यसरी नै हामीले चाहिँ अब सिकाउँदैछौँ र प्रशिक्षण त्यसरी गर्दैछौँ।
एकदमै। एकदमै, एकदमै। एकदम।
किनभने अहिले त हामी परिवारमा छौँ, हुन्छ एक हुन्छ, भोलि त हामी जान्छौँ, गएपछि हामीलाई उनीहरूको देख्न मन लाग्यो अथवा ऊ गर्नु लाग्यो भने कहाँ आउने त?
अह।
मन्दिरमा गएर त हाम्रो त देख्दैन, हामीलाई त कुन ठाउँमा गएर हुँदैन, त्यो ठाउँमा चाहिँ जाऊ भनेर त्यस्तो हाम्रो पुस्तान्तरणको हाम्रो कसरी गर्ने, हस्तान्तरण कसरी गर्दै जाने भनेर नयाँ पुस्ताहरूलाई कसरी आकर्षित गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले यो कुरालाई हामीले अगाडि सारेका छौँ।
एक्ज्याक्टली। एकदमै। म उहुँ।
र हाम्रो चुलो पनि बडो अनौठो छ। चुलो बनाउने क्रममा पनि हाम्रो ठुलो बहस चल्यो। अब तपाईँ यो भन्नै पर्छ, बडो यो मलाई पनि थाहा नभएको कुरो हो।
उहुँ। उहुँ।
के भने चुलो बनाउँदा चुलोमा चोटपटक नभएको, नचर्केको र चोटपटक नभएको सग्लो खालको हुनुपर्छ, त्यो चाहिँ प्राकृतिक अवस्थामा जस्तो रहेको छ त्यस्तै हुनुपर्छ भन्ने कुरो आयो।
उहुँ।
अब त्यति मात्रै भएन, अब हाम्रो चाहना चाहिँ के हो भनेदेखि जस्तो पायो त्यस्तै ढुङ्गा राखेर त त्यो भएन, त्यो त्यहाँ चुलै मात्रै बनाएर भातै पकाएर खानु, त्यसमा हाम्रो शिर निहुरुनु त पर्यो नि, शिर झुकाउने लालायत त हुनु खालको त्यो हुनु देखिनु पर्यो नि।
एकदमै। उहुँ।
ओहो हाम्रो देउता भन्ने साथै शिर कमसेकम झुकोस्, निहुरोस्, हामीले त्यो त्यस्तो त्यो चाहिँ हुनुपर्छ त्यतिको लेभलमा भनेर हाम्रो त्यो एउटा थियो।
उहुँ।
हाम्रो अहिले हाम्रो केन्द्रको महासचिव, हाम्रो अहिले म त निवर्तमान संयोजक हो, हाम्रो संयोजक पनि अब मुक्ति राई हुनुहुन्छ, म पछि अब संयोजक काम उहाँले गर्नुहुन्छ र बाँकी भएको कामहरू सबै पुरा गर्ने काम उहाँहरूले गर्नुहुन्छ।
उहुँ। उहुँ।
उहाँले नै, उहाँ केन्द्रको महासचिव हुनुहुन्थ्यो त्यति बेला, एटलान्टिक महासागरमा गएर त्यहाँ खोजेर उ गरेर गर्दाखेरि उहाँले 2 दिन लगाएर खोज्दा यति राम्रो खालको चाहिँ बनाएको छ, त्यो हजारौँ वर्षसम्म चाहिँ त्यो पानीको छालले, एटलान्टिक महासागरको पानीको छालले हान्दा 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 त्यो खियाएर ट्याक्क गोलो लाम्चो गोलो खालको त्यो चुला नै खालको देउतै खालको जस्तो ठ्याक्कै त्यस्तो खालको चाहिँ यो चाहिँ एकदम फोटो खिचेर राख्ने खालकै भएको छ।
एकदमै।
किनभने त्यो छुएको पनि होइन, कहीँ पनि होइन, त्यहाँ चाहिँ अब त्यो हामीलाई नै यो हाम्रो मिथकमा भन्छ नि, हाम्रो नागराजको छोरीलाई चाहिँ बिहे गर्यो, सिकुरीमा भन्छ, कोही सिक्रीमा भन्छ, हाम्रो होछाले बिहे, त्यति बेला चाहिँ हामीलाई चाहिँ उपहार छाडिदिएर गएको रहेछ जस्तो अनुभव भयो क्या हामीलाई त।
अह। उहुँ।
केही भेट्यौँ उहाँहरूले भेटे जस्तो हामीलाई त त्यस्तो लाग्यो, खुसी लाग्यो।
वाउ।
अनि त्यसले गर्दाखेरि हाम्रो चुला एकदम राम्रो बनाएका छौँ, हाम्रो चाहिँ एकदम ढोग्न लायकको नै छ।
आहा, एकदमै एकदमै। उहुँ,
हामी अब त्यहाँ चिया सिया पकाएर हामी अलिअलि उहरू त्यहाँ गएको बेला पकाएर खान्छौँ, खाए तापनि हामी पुछपाछ गरेर सफा गरेर हामी एउटा जस्तो मन्दिरको सफा हुनुपर्छ त्यस्तै त्यो ढङ्गबाट हामीले त्यसलाई त्यस्तो गरेका छौँ।
उहुँ, उहुँ, उहुँ।
यो एउटा हाम्रो खुसीको पक्ष छ चुलाको।
एकदमै एकदमै एकदम। Thank you so much. हामी क्रमशः फेरि हामी कुराकानीमा जोडिँदै जाने क्रममै रहनेछौँ। अहिले भनेदेखि मैले शेखर राईज्यूलाई मैले अनुरोध गरेँ, किनभनेदेखि तपाईँहरूलाई मैले त्योभन्दा अगाडि चाहिँ यो मैले बुक पनि मैले देखाउन चाहेँ। युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाको चाहिँ यो पहिलो स्मारिका रहेको छ र एकदमै यो पुस्तक निकाल्नमा यति धेरै मेहनतहरू लागेको छ। यो विषयमा आज हामी विशेष चर्चा पनि गर्नेछौँ। त्यो भएकोले गर्दाखेरि सेन्ट्रल मिडिया कोअर्डिनेटर सँगै स्पोक पर्सन हुनुहुन्छ हाम्रो युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाको चाहिँ। सो शेखर राईज्यूलाई मैले अनुरोध गर्न चाहेँ, किनभने स्मारिकाको पब्लिकेसन कोअर्डिनेसन गर्नुभएको हिसाबले गर्दाखेरि पनि यो बुकको बारेमा प्रस्ट्याइदिन हुनको लागि अनुरोध गरेँ। सँगै चुनौती र चुनौतीको बिचको यो सफलता कस्तो महसुस भइरहेछ sir?
Thank you so much फेरि पनि विशालजी, तपाईँको यो विशाल चौतारी मिडिया मार्फत मेरो आफ्नो कुरा संसारभरि रहेका हाम्रा दाजुभाइहरू र किराँत संस्कृति सभ्यताप्रति चासो राख्नुहुने संस्कृतिकर्मीहरूलाई हाम्रो अमेरिकामा हामीले सङ्घर्ष गरेर जुन एउटा स्थापित गर्न सफल भयौँ, त्यसको हाम्रो कथालाई चाहिँ उहाँहरूसम्म पुर्याइदिने मौका दिनुभएकोमा तपाईँलाई म पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो स्मारिका प्रकाशन सन्दर्भमा चाहिँ मैले जब केन्द्रीय कमिटीबाट जिम्मेवारी प्राप्त गरेँ, त्यसपछि यसलाई कसरी तयार गर्ने भन्ने सन्दर्भमा म आफै पनि अलिकति सुरुमा चाहिँ असमञ्जस्यताको अवस्थामा रहेँ, किनभने स्मारिका भन्ने बित्तिकै त्यो हल्का फुल्का टाइपको, जहाँ चाहिँ संस्थाको मुखपत्र जस्तो र सामान्य संस्थाको गतिविधिहरूलाई समेटेर तयार पारिने चाहिँ पुस्तिका हो। त्यस कारणले गर्दाखेरि त्यही स्तरको पुस्तिका नै बनाउनको निम्ति त हामीले यत्रो धेरै किन चाहिँ दुःख गर्ने भन्ने पनि मलाई लागिरहेको थियो। अनि सबै सिनियर दाईहरू, पूर्व अध्यक्षज्यूहरू, सहकर्मी साथीहरू र यो किराँत संस्कृति सम्बन्धी अध्ययन गरिरहनु भएको अध्येताहरू बिचमा पनि मैले सामान्य रूपमा छलफल गर्ने प्रयत्न गरेँ। अनि उहाँहरू सबैको सल्लाह के रह्यो भने, अब तपाईँहरूले अमेरिकामा गरेर सङ्घर्ष गरेर जुन किसिमको उपलब्धि लिनुहुँदैछ त्यो कुरालाई डकुमेन्टेसन गर्ने हो भने चाहिँ अलिकति राम्रै तरिकाले सोच्नुभयो भने राम्रो हुन्छ भन्ने खालको उहाँहरूको फिडब्याक आयो। अनि म पनि चाहन्थेँ कि यो स्मारिका चाहिँ खालि युकेआरओएको एउटा मुखपत्र मात्र नबनोस्, यसले चाहिँ अब अवसरको खोजीमा समुन्नत र सुखी जीवनको खोजी गर्दै अमेरिका आएका हामी किराँत राईहरूले जुन किसिमको आफ्नो सांस्कृतिक चेत बोकेर आएको थियौँ त्यसलाई चाहिँ स्थापित गर्दैछौँ। त्यो कुराको कथाहरू, त्यो हामीले भोगेको सङ्घर्षको कुराहरू, सबै कुरालाई समेट्न सकियोस्। अनि यहाँ हुर्किरहेको, अमेरिकामा हुर्किरहेको हाम्रा साना नानीहरू छन्, उहाँहरूलाई पनि हाम्रो संस्कृति के हो भन्ने कुरा चिनाउनको निम्ति एउटा दस्तावेज तयार हुन सकोस् भन्ने मलाई लागेको थियो। त्यही सन्दर्भमा मैले चाहिँ आफ्नो कन्सेप्ट फ्लोर गरेँ। त्यसपछि केन्द्रीय कमिटीबाट र आदरणीय यो पूर्व अध्यक्ष दाईहरू सबैबाट चाहिँ अनुमोदन पनि भयो। अनि यसपछि मैले यसलाई चाहिँ फर्दर कसरी बनाउने भन्ने कुरामा आफ्नो एउटा खाका तयार गरेर अगाडि बढेँ। त्यसैको फलस्वरूप अहिले चाहिँ यो पुस्तक जहाँ चाहिँ हाम्रो किराँती संस्कृति सम्बन्धी, हाम्रो मुन्दुम सम्बन्धी, हाम्रो किराँती मिथकसँग जोडिएका हाम्रा ऐतिहासिक स्थलहरूको बारेमा र अमेरिकामा सुख सुविधाको सपना बोकेर आउँदै गर्दा यहाँनिर हामीले भोग्ने च्यालेन्जेसहरू, सांस्कृतिक च्यालेन्जेस, आर्थिक पाटो, अनि त्यसपछि भाषागत समस्याको कुराहरू, त्यो आम पक्षलाई पनि हामीले जोड्ने कोसिस गरेको छौँ। र यस अर्थमा यो चाहिँ किराँत राईहरूको त हुने नै भयो, त्यो सँगसँगै अन्य गैर किराँत हाम्रा नेपाली दाजुभाइहरूको अनुभव र अनुभूति पनि हामीले यहाँ समेट्ने कोसिस गरेका छौँ। यस अर्थमा समग्र अमेरिकावासी नेपाली राईहरू मात्र नभएर अन्य गैर किराँत नेपाली दाजुभाइहरूको पनि भावना यसमा समेटिएको छ। विशालजी।
एकदमै। अब यो स्मारिका चाहिँ तपाईँहरूले जुन तयार गरिरहँदा, जुन सोच ल्याइरहँदाखेरि यहाँनिरको, किनभनेदेखि अमेरिकामा चाहिँ किराँत राई सांस्कृतिक डायस्पोराको समस्यासँगै तपाईँको चाहिँ यहाँको कथा व्यथाहरू समावेशहरू गरिरहँदाखेरि त्यहाँको महत्त्वपूर्ण संस्कृति जोगाइराख्ने चुनौती चाहिँ के चाहिँ देख्नु भएको छ हजुरले?
अब यो सबैभन्दा ठुलो कुरो के रहेछ भन्दाखेरि ठुलो रुखमा को आसपासमा सानो बिरुवाले हुर्कन नसके जस्तै यो पश्चिमा कल्चरमा एक छत्र रूपमा क्रिस्चियनिटीको मेन्टालिटी, त्यो सँगसँगै हुर्किएको चाहिँ तपाईँको सामाजिक अवस्था, सोच, चाडपर्व लगायत सबै कुराहरू त्यसबाटै निर्देशित हुन्छ। हामी त नेपालमै पनि अब सीमान्तकृत अवस्थामा पुगिसकेको अथवा यो चाहिँ जगेर्ना गर्नुपर्ने अवस्थामा पुगिसकेको हाम्रो संस्कृति यति विशाल रूपमा फैलिएको क्रिस्चियनिटीले गभर्न गरेको देशमा आउँदै गर्दा त हामीले आफ्नो सबै कुरालाई प्र्याक्टिस गर्नु, त्यो कुरा चाहिँ हाम्रो जेनेरेसनलाई देखाउनु गाह्रो पर्दो रहेछ। अर्को कुरो त्यसमा चाहिँ अब भाषागत कुरा पनि भयो। भाषा पनि उनीहरू चाहिँ दुईवटा भाषा बोल्नुपर्ने, उनीहरूको दैनिक जीवनमा अनि साथीहरूमा, स्कुलमा, उसको डे टु डे लाइफमा चाहिँ अङ्ग्रेजी भाषा प्रयोग गर्नुपर्ने। त्यो कारणले गर्दाखेरि मातृभाषा र नेपाली भाषा चाहिँ उनीहरूको कमजोर हुँदै जाने। त्यस कारणले पनि हाम्रो आफ्नो सांस्कृतिक सूचनाहरू, हाम्रो बिलिफ्सहरू उनीहरूमा ट्रान्सफर गर्नु हामीलाई गाह्रो पर्दो रहेछ। त्यो एउटा मेजर पार्ट भयो। अनि यसलाई हामीले कसरी चाहिँ संरक्षण गर्न सकिन्छ आफ्नो संस्कृतिलाई र उनीहरूमा कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने सवालमा चाहिँ यस्तै हामीले आफ्नो संस्कृति धरोहरहरू, जस्तो हामीले यसपालि सांस्कृतिक चुला निर्माण गऱ्यौँ, साकेला थान निर्माण गऱ्यौँ, एटलिस्ट हामी वर्षमा दुई पटक त्यहाँ आफ्नो सांस्कृतिक वेशभूषामा गएर पूजा गर्छौँ, साकेला सिली नाच्छौँ, त्यसपछि त्यहाँ एक आपसमा शुभकामना साट्ने काम गर्छौँ। यसले उनीहरूको मेन्टालिटीमा, कलिलो मेन्टालिटीमा चाहिँ यो चाहिँ हाम्रो ओरिजिन रहेछ है भन्ने कुरा चाहिँ अनुभूत गराउन सकिँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो पक्ष चाहिँ व्यावहारिक पक्ष, यो व्यावहारिक पक्ष चाहिँ सांस्कृतिक रूपमा आफ्नो नानीहरूलाई प्रशिक्षित गर्न र उनीहरूलाई चाहिँ दीक्षित गर्नको लागि महत्त्वपूर्ण रहेछ भन्ने मलाई चाहिँ अनुभूत भएको छ। त्यसैले यो स्मारिकामा उनीहरूको इन्फर्मेसनको लागि, जो हाम्रो नानीहरू अङ्ग्रेजी भाषा चाहिँ मुख्य आफ्नो भाषाको रूपमा बोल्छन्, उनीहरूलाई हाम्रो संस्कृतिसँग सम्बन्धित सूचनाहरू प्राप्त गर्न सजिलो होस् भनेर यो बुक, धेरैजसो बुकको पार्टहरू, लेखहरू नेपालीमा भए पनि महत्त्वपूर्ण चिजहरू जस्तै मुन्दुम सम्बन्धी, हाम्रो किराँत संस्कृति, हाम्रो धार्मिक आस्थाको विश्वासको स्थलहरूको बारेमा चाहिँ हामीले अङ्ग्रेजीमा राखेका छौँ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई जानकारी होस्, सहज होस् त्यो विषयवस्तु बुझ्नलाई भन्ने लागेर हामीले यसो गरेको छौँ। मलाई आशा छ यो कुराले उनीहरूलाई हाम्रो संस्कृति बुझ्नको निम्ति ठुलो सहयोग पुर्याउँछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु।
एकदमै। ओके, अब म निवर्तमान अध्यक्ष ज्यू जय थुलुङ राई सरसँगै म फेरि आउन चाहेँ। अमेरिका जस्तो ठाउँमा यो किसिमले एउटा सोच, एउटा सपना कुनै समयमा देख्नु भएको थियो साकेला थान निर्माण गर्ने। त्यो साकेला थान निर्माण अहिले सम्पन्न भएर पनि तपाईँको चाहिँ सांस्कृतिक चुलासम्म अहिले भइसकेको अवस्था आउँदाखेरि यो ड्रिम्स कम ट्रु भन्ने हुन्छ नि, त्यो चाहिँ सफल भएको छ। यो सफलता, यो खुसी चाहिँ कसरी सेयर गर्नुहुन्छ यो विश्वभरि छरिएर रहेका सम्पूर्ण किराँत राईहरूमा हजुरले?
धन्यवाद विशालजी।
हजुर।
साकेला थान जग्गा किनियो, साकेला थानको जग्गा समाइयो, समाउने काम भयो, चुला ढुङ्गाको खोजी भयो, चुला ढुङ्गा पनि प्राप्त भयो। त्यसपछि जब चुला घर स्थापना भयो र हाम्रो नछुङले चुला पूजा गर्दै हुनुहुन्थ्यो। हामी चाहिँ त्यो चुलाको वरपर नाच्दै थियौँ र त्यस बेलामा चाहिँ त्यो क्षण चाहिँ एकदमै अविस्मरणीय क्षण र हामी सबैको लागि, हामी सबैजना अत्यन्तै भावुक भएका थियौँ। हामीले प्राप्त गरेको जुन उपलब्धि थियो त्यो उपलब्धिले हामीलाई हाम्रो शिर सगरमाथा भन्दा पनि अग्लो भएको महसुस भएको थियो। हाम्रो छाती अत्यन्त चौडा भएको महसुस भएको थियो। सबैजनाको आँखामा चाहिँ आँसु टिलपिलाएको देखिन्थ्यो। हामी सबैजना अत्यन्तै खुसी र भावुक पनि भएका थियौँ।
एकदमै मैले यो खुसीको, यो सफलताको कुरा सेयर गरिरहँदाखेरि विष्णु सरलाई पनि मैले अनुरोध गर्न चाहेँ होइन, त्यो मोमेन्ट, त्यो दिन कस्तो थियो? ड्रिम्स कम ट्रु टाइपको त्यो एउटा टाइम हुन्छ नि, आफूले देखेको जुन सपना छ, जुन सामाजिक रूपमा हामी चाहिँ यति धेरै अगाडि बढिरहँदाखेरि समाजलाई, हाम्रो संस्कार संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ, बचाइराख्नुपर्छ भनेर डायस्पोरामा रहेर पनि त्यो सपना साकार भइरहँदाखेरि अभियसली पनि जय सरले भनिसक्नुभयो, एकदम भावुक हुनुभएको थियो। कस्तो थियो त्यो मोमेन्ट?
यो अमेरिकामा साकेला थान बनाउने चुलाघरमा यानि सुतुलुङखिम दायलुङखिममा चुला राख्ने काम जस्ता सफलताको कुरा गर्दै गर्दा एउटा सपना साकार भइरहेको अनुभव कस्तो रह्यो? चुला राख्दै गर्दाको खुसीको मोमेन्टलाई कसरी लिइरहनु भएको छ भनेर एउटा अनुभव बताइदिनको लागि विशाल भाइले जुन आग्रह गर्नुभयो, वास्तवमा अनुभवको कुरा यति बेला बोलेर यानि भनेर केही हदसम्म डेलिभर गर्न सकिएला, तर 100% त त्यति बेलाको मोमेन्ट, चुला राख्दाको समयमा गरिएका हावभाव, अनुहारको एक्सप्रेसन, बडी ल्याङ्ग्वेज र खास त्यति बेला नै गरिएका कुराहरूले मात्र पुरा बताइरहेको हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले मोटामोटी रूपमा यानि समग्रमा यति बेला मैले भन्नुपर्दा हामीले चुला राख्दै गर्दा नोछोले रिसिया गाउँदै गर्नुहुँदा हाम्रो मुद्दुम दर्शनलाई हृदयबाट नै मैले मनन गर्दै गर्दा मैले त्यस घडीमा मेरा परलोक हुनुभएका आपालाई सम्झेँ, मेरा परलोक हुनुभएका आमालाई सम्झेँ, मेरा पितृहरूलाई सम्झेँ र आफू पनि परलोक भएपछि मलाई मेरो सन्तान दरसन्तानहरूले सम्झेर आएर भेट्ने ठाउँ, सम्मान गर्ने ठाउँ र आशीर्वाद लिने ठाउँ यही हो नै भनेर त्यो तिन चुलालाई टोलाएर हेरिबसेँ। त्यसो गर्दाखेरि मलाई कता कता म आफै भावनामा डुबेछु, खुसीले भावविह्वल पनि भइयो। त्यति बेला वास्तवमा भन्ने हो भने खुसीको सिमाना नै नरहेको अवस्थामा मैले आफूलाई भेटेको थिएँ। यी यावत कुराहरूलाई मध्यनजर गर्दै गर्दा पुरापुर 5 वर्षसम्म साकेला थान समितिको संयोजक भएर समितिका साथीहरूसँग अहोरात्र खटेर आर्थिक सङ्कलन गरिएछ। साकेला थानको लागि 30-32वटा जति जग्गाहरू पुरापुर दिनै माया मारेर सन् 2024 को जुन महिनादेखि नोभेम्बर महिनासम्म 6 महिना खरिखट्टै थकित हुने समय गरी खटिएछ। अब गर्मीको याममा जङ्गल चहारी हिँडेर हात खुट्टामा वन जङ्गलका काँडाहरूले कोपरेको ताजा खतहरू लिएर थकित अवस्थामा घर फर्कँदा हैरानीको अनुभव चाहिँ पक्कै पनि नभएको होइन। किराँत राई यायोखाका बेलायतका निवर्तमान अध्यक्ष योगेश कोही राईज्यूले यस्तो पनि सल्लाह दिनुभयो मलाई, जग्गा हेर्दै हेर्दा भनेको जस्तो जग्गा फेला नपर्दा हैरान भएको अवस्था देख्दा उहाँले यसो जग्गा हेर्नुभन्दा जानुभन्दा अगाडि घरबाट निस्कँदै गर्दा सुम्निमा र पारुहाङलाई सम्झनुहोस्, त्यसपछि यसो पूजाआजा पनि यसो धुप धुएर यसो पनि गर्नुहोस् न, तपाईँ पनि अब यो हेर्दा हेर्दा थकिँदो हो, अब त्यसो गरेर चाहिँ निस्कने गर्नुहोस् त भनेर पनि सल्लाह दिनुभयो। अनि मलाई पनि लु है साह्रै पो भयो, यो त साह्रै नै थकितै भइसक्यो, जग्गा हेर्दा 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 यस्तो गर्मी मौसममा पुरा थकित हुने गरेर बिहानदेखि बेलुकासम्म लगेर घर फर्किन्थ्यो। त्यसो भएपछि लु अब त्यसै गर्नु पर्यो भनेर त्यसरी पनि बिहान निस्कनु अगाडि सुम्निमा पारुहाङलाई सम्झेर पानी मैले साल्पा पोखरीबाट लिएको पानी, सुम्निमा त्यो साल्पा पोखरीको पानीले समेत यसो छर्कँदै सुम्निमा पारुहाङलाई उ गरेर पूजासुजा पनि गरियो, सबै गरियो। र यी यस्ता कार्य हाम्रा त्यति बेलाका अध्यक्ष हुनुहुन्थ्यो हाम्रो जय राईजी नै हुनुहुन्थ्यो त्यति बेला चाहिँ, अहिले निवर्तमान हुनुभयो। उहाँको श्रीमतीले पनि सुम्निमा पारोलाई अब अध्यक्षज्यू हैरान भएर बेलुका घर फर्केको देख्दा, सधैँ देख्दा त त्यो मिठो त हुँदैन अवश्य पनि, त्यसले गर्दाखेरि हैरानै भएर उहाँले पनि यस्तो सुम्निमा पारुहाङको जहिले पनि यसो जग्गामा निस्कनु जानु अगाडि चाहिँ खोज्नु जानु अगाडि पूजापाठ गरिदिनु हुने गर्नुभएको रहेछ। यो कुरा पनि उहाँले मलाई यो क्रममै बताउनु भएको है, जग्गा खोज्ने क्रममा नै यी कुराहरू चाहिँ उहाँहरूले सुनाउनु भएको थियो। हामी आखिरी त्यो जङ्गल वन जङ्गल त चार्न जान्थ्यौँ त्यति बेला, त्यसरी सुनाउनु भएको थियो। खैर जे भए पनि अन्तमा यो साकेला थानको जुन जग्गा छ यो हामीले भने जस्तै चाहे जस्तै र साना साना दुईवटा घरहरूसहितको एउटा चुला स्थापना गर्न मिल्ने र सानो सभा पनि गर्न सकिने र अर्को संस्थाको जिन्सी सामग्री स्टोर गर्न मिल्ने खालको दुईटा घरहरू पनि त्यहाँ रहेको छ। जम्मा जग्गा चाहिँ 8.02 एकर यानि झन्डै झन्डै 65 रोपनी जति जग्गा हामीलाई मिल्न गयो। र सन् 2025 को जनवरी 14 तारिकको दिन उक्त जग्गालाई हाम्रो गौरवमय संस्था United Kirat Rai Organization of अमेरिकाले आफ्नो स्वामित्वमा लिएर अमेरिकाभरि रहेका किराँत राईहरूको लागि एउटा महत्त्वपूर्ण काम गर्न सफल भयौँ। वास्तवमा भन्ने हो भने त हाम्रो विशाल भाइको केही जिज्ञासाहरूतिर मात्रै केन्द्रित हुनुपर्ने र त्यता केन्द्रित हुँदै गर्दाखेरि कुरा गर्दै जाँदा एउटा लामो कथा कहानी नै हुन गयो। समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु विशाल भाइलाई।
ओके, अब मैले त्यो खुसी र त्यो टाइमलाई अलिकति सम्झिनको लागि मैले शेखर सरलाई पनि अनुरोध गरेँ, किनभनेदेखि विशेष दिन थियो यो, किनभनेदेखि तपाईँहरूले चालिराखेको जुन सामाजिक जुन काम छ त्यसको चाहिँ महत्त्वपूर्ण दिन थियो। अलिकति त्यो थोरै सेयर गरिदिनुहुन्छ सर?
Thank you विशालजी। अघि मैले यो स्मारिकाको सन्दर्भमा पनि कुरा जोड्दै थिएँ, ठिक ठिक ठाउँमा तपाईँ फेरि आइपुग्नु भएको छ। युकेआरओएको प्रायःजसो धेरै अफिसियल इभेन्टहरूमा मैले मिस गरेको छैन। अघि हाम्रो पूर्व अध्यक्षज्यू, कोअर्डिनेटरज्यूले भन्नुभयो जस्तै हामी 4-5 घन्टाको फ्लाइट चढेर कहिले टेक्सस, कहिले क्यालिफोर्निया, कहिले मेरील्यान्ड, हरेक ठाउँमा एटेन्ड गरेको छु र युकेआरओको हरेक इभेन्टहरूलाई एटेन्ड गर्दै गर्दा अनि त्यो कार्यक्रममा चाहिँ हर्षोल्लासपूर्वक आफ्नो सांस्कृतिक चाडहरू मनाउनु पाउँदाखेरिको आनन्द जति हुन्थ्यो, तर यसपालि आफ्नै ठाउँमा, आफ्नै भूमिमा आफ्नो सांस्कृतिक चुलालाई पूजा गरेर उँभौली साकेला मनाउँदाखेरि क्षण चाहिँ वास्तवमै अभूतपूर्व थियो। हामी सबै खुसी थियौँ र हाम्रो यो ऐतिहासिक सफलतामा खुसी साट्न, हामीलाई बधाई दिन गैर राई साथीभाइहरू पनि टाढा टाढाबाट आउनुभएको थियो। 3-4 घन्टाको ड्राइभ गरेर सपरिवार हामीलाई चाहिँ शुभकामना दिन र हामीले यो ऐतिहासिक रूपमा चाहिँ किराँत राई संस्कृतिलाई संरक्षण गर्ने एउटा भौतिक धरोहर तयार गरेको सन्दर्भमा उहाँहरू पनि खुसी देखिनुहुन्थ्यो। यसपालिको हाम्रो अनुभूत भनेको चाहिँ वास्तवमा अमेरिकन राईहरूको निम्ति अत्यन्तै खुसीको कुरा थियो र प्रत्यक्ष रूपमा योलाई स्थापित गर्ने क्रममा हामी लागि पर्नेहरूको निम्ति त तपाईँको त्यो खुसीलाई कसरी व्यक्त गरौँ, हामी एकदमै खुसी थियौँ। र यो ऐतिहासिक क्षणलाई सम्झँदाखेरि मलाई लाग्छ मेरो जीवनको एउटा ठुलो कहिल्यै भुल्न नसक्ने एउटा क्षणको रूपमा, आयामको रूपमा मैले बुझेको छु। र अर्को कुरो यो स्मारिकाकै सन्दर्भमा कुराहरू जोड्दै जाँदा चाहिँ स्मारिका चाहिँ अघि मैले भनिहालेँ, यो एउटा सामान्य पुस्तिकाको रूपमा नभएर हाम्रो किराँत संस्कृति, हाम्रो इतिहास, हाम्रो कल्चर, हाम्रो आस्था, हाम्रो विश्वासको पाटोलाई पनि उजागर गर्ने अथवा त्यो सम्बन्धी पनि गहन रूपमा लेखिएको लेखहरूलाई हामीले यहाँ समावेश गरेको छौँ। त्यसको निम्ति किराँत राई संस्कृतिका अध्येताहरू भोगीराज चामलिङ, चन्द्र हतुवाली, विष्णु एस सिंह राईको कृतिमाथि चाहिँ हाम्रो सम्पादक डाक्टर कैलाश राईले समीक्षा गर्नुभएको छ। त्यस्तै गरी PhD scholar Shanti Devi Rai, उहाँले मुन्दुम सम्बन्धी आफ्नो रिसर्च पेपर राखिदिनु भएको छ। अनि यसमा चाहिँ मैले अन्य हाम्रा किराँत समाजका धरोहर व्यक्तित्वहरूलाई पनि जोड्ने कोसिस गरेको थिएँ, तर समय अभावको कारण, विविध कारण, प्राविधिक कारणले उहाँहरूलाई जोड्न सकिएन। यद्यपि उहाँहरूको सदिच्छा, उहाँहरूको शुभकामना हामीमा थियो र छ। अनि त्यो एउटा सांस्कृतिक र हाम्रो किराँती ऐतिहासिक पक्षलाई उजागर गर्ने बौद्धिकहरूको लेख त्यो भयो। त्यो सँगसँगै अमेरिकामा रहेका हामीहरू अथवा हाम्रा अग्रजहरू जसले चाहिँ हाम्रो संस्कृति जगेर्नाको निम्ति यत्रो अहोरात्र खटेर यो सफलता प्राप्त गर्नुभएको छ, उहाँहरूको अनुभव र उहाँहरूले यो संस्थालाई स्थापना गरेर यहाँसम्म ल्याउँदै गर्दा भोग्नुभएको उतार चढावहरूको कथा पनि छ यसमा। र अर्को कुरो तपाईँलाई हामीले यो कुरा भन्नै पर्ने हुन्छ कि अमेरिकामा हामी किराँत राईहरूको दुईवटा संस्था छ, एउटा किराँत सोसाइटी अफ अमेरिका र अर्को हाम्रो यो United Kirat Rai Organization of America। अब यसमा चाहिँ यो संस्थाले त्यो संस्था र यो संस्थामा तात्विक रूपमा हामी केही पनि फरक छैनौँ है। हामीले प्राप्त अथवा हामीले हिँड्न खोजेको अथवा पुग्न खोजेको गन्तव्य, हामीले गर्न खोजेको कुरा एउटै हो। तर पनि समय सँगसँगै अथवा चाहिँ संस्थालाई सञ्चालन गर्ने सन्दर्भमा आएको केही फरक सोच अथवा फरक ड्राइभ गर्ने स्किलका कारण अब र भौतिक दूरीको कारण हामी दुईटा संस्था हुन पुग्यौँ है। अब त्यो कुरा पनि हाम्रा आउँदा भविष्यका सन्ततिहरूलाई जान्न जरुरी छ, किनभने एउटै किराँत राई संस्था हुँदा हुन्न र भन्ने खालको क्वेसन त संसारभरिबाट आइरहेको छ। त्यस कारणले त्यो जिज्ञासालाई पनि मेट्न सकियोस् र हामी बिचको दुईटा संस्थाको भाइचाराको सम्बन्ध छ है भन्ने कुरा मेसेज पनि उहाँहरूलाई दिन सकियोस्। तर यसो भन्दै गर्दा हामी बिच भएको हाम्रो संस्थालाई नेतृत्व गर्ने हाम्रा अग्रज दाईहरू बिचको संस्था ड्राइभको डिफरेन्सेसको कुराहरूको जुन एउटा कन्फ्लिक्ट उतार चढाव थियो त्यो कुरा पनि आउनुपर्छ त्यहाँ, किनभने फ्याक्ट is fact भन्ने अर्थमा त्यो ऐतिहासिक पक्षलाई पनि हामीले यहाँ समेटेका छौँ है संस्करणको रूपमा। हुन त हाम्रो संस्थापक अध्यक्ष, संस्थापक सदस्य तथा प्रथम निर्वाचित अध्यक्ष शिव दाईले आफ्नो संस्करणको रूपमा त्यो कथालाई यहाँ समेट्नु भएको छ। र संस्थाको कथा चाहिँ एउटा व्यक्तिले आफ्नो संस्करणको रूपमा राख्दै गर्दा अर्को मान्छेले खण्डन गर्न सक्छ अथवा विमति राख्न सक्छ, त्यो अधिकार सधैँ रहन्छ।
त्यस कारणले संस्थाले यही नै हाम्रो अन्तिम सत्य हो पनि भन्न सकिँदैन, किनभने एउटा कुनै व्यक्तिले लेखेको संस्करण उसको चाहिँ तपाईँको चाहिँ अधिकार क्षेत्रभित्र पर्ने कुरा भयो। तर पनि उहाँले लेख्नुभएको त्यो व्यक्तिगत संस्करण भए पनि हाम्रा त्यति बेलाका अग्रज दाईहरू, अहिलेका फर्मर प्रेसिडेन्टज्यूहरू, फर्मर व्यक्तित्वहरू र संस्थापक सदस्यहरूबाट त्यो सन्दर्भ र त्यो विषयवस्तु, त्यो तथ्यहरूलाई हामीले ट्याली गरेर सकभर सत्यको नजिक रहेर त्यो संस्करणलाई मिलाउने कोसिस गरेका छौँ। अब आशा छ यो इन्फर्मेसन पनि हाम्रा सन्ततिहरूले सहज रूपमा लिनुहुन्छ भन्ने लागेको छ र लिनु पनि पर्छ, होइन? Truth is truth. त्यो कुरा पनि हामीले यो स्मारिकामा समावेश गरेका छौँ। त्यस्तै गरी अर्को कुरा हामीले भन्नै पर्छ, हामी एउटा प्राचीन संस्कृति र सभ्यताका प्रणेताहरू, अनुयायीहरू, किराँत राईहरू, नेपालकै एउटा महान जातिहरू अथवा संस्कृतिभित्रका सन्तानहरू हौँ। हाम्रो इतिहास संस्कृतिलाई चाहिँ एउटा निश्चित समयको शासनको कोरा लगाएर सुसुप्त अवस्थामा राखिएको कुरा तथ्य हो र त्यो तथ्यलाई उजागर हुने गरी इतिहासले हामीलाई, हाम्रो संस्कृतिलाई, हाम्रो इतिहासलाई ओझेल पार्न, जानी जानी ओझेल पार्दाखेरि हामीमा आएको भ्रमको कुरालाई चिर्नको निम्ति, त्यो असन्तुष्टिलाई व्यक्त गर्नको निम्ति हाम्रा अग्रज दिदीहरू, कवयित्रीहरूले पनि कविता मार्फत एउटा सांस्कृतिक र ऐतिहासिक पक्षलाई उचाल्ने कोसिस गर्नुभएको छ। अनि हाम्रो यङ जेनेरेसनको भाइ बहिनीहरू जो चाहिँ हाई स्कुल, त्यसपछि स्कुल लेभलको र युनिभर्सिटीको डिग्री हासिल गर्दैछन्, उनीहरूको तर्फबाट पनि हामीले ओपिनियन लिने कोसिस गरेका छौँ। उनीहरूलाई फ्री रूपमा हाम्रो संस्कृति, हाम्रो भाषा चाहिँ हामीले जुन रूपले प्र्याक्टिस गरिरहेको छौँ, जुन तरिकाले हामीले यसलाई ड्राइभ गर्न खोजिरहेको छौँ, त्यसको इम्प्याक्ट उनीहरूमा कतिको परिरहेको छ त भन्नको लागि पनि हामीले यो टेस्ट गरेको हो। र उनीहरूले यो तरिकाले, यो तरिकाबाट चाहिँ हामीले तपाईँहरूले संस्थालाई ड्राइभ गर्नुभयो, चलाउनु भयो भने चाहिँ हामी सहज रूपमा हाम्रो संस्थाले जुन मिसन लिएर अगाडि बढेको छ त्यो खालको कुरालाई चाहिँ हामी एडप्ट गर्न सक्छौँ भन्ने खालको विचारात्मक कुराहरू आएको छ। जस्तो जोजुलुङले हाम्रा प्यारेन्ट्सहरूले यो किराँत राई संस्कृति मात्रै नभएर नेपाली कल्चरसँग सम्बन्धित कार्यक्रमहरू एटेन्ड गर्दाखेरि उसले कस्तो अनुभूत गर्छ, के गर्छ भन्ने कुरालाई पनि उसले त्यहाँ व्यक्त गरेको छ। अनि कसरी तपाईँहरूले हामीलाई पार्टिसिपेट गराउनु भयो भने हामीमा त्यो मोर मोटिभेसन आउँछ भन्ने पक्षलाई पनि उजागर गरेको छ। त्यो पक्ष पनि हामीले यहाँ समेट्ने कोसिस गरेको छौँ। र अर्को कुरो चाहिँ अमेरिकामा हामीले यो साकेला थान बनाउँदाखेरि साथ सहयोग गर्नुहुने सबै हाम्रा इष्टमित्र, दर दाजुभाइ सबैको हामीले चाहिँ यसरी लिस्टिङ गरेर उहाँहरूलाई धन्यवाद दिएका छौँ। त्यस्तै गरी तपाईँलाई मैले अघि पनि भने, हाम्रो सांस्कृतिक धरोहरको रूपमा रहेको र आस्थाको विश्वासको केन्द्रहरू जो चाहिँ हामीले मुखले भन्छौँ, नानीहरूलाई त्यो थाहा नहुन सक्छ, अनि तर त्यो नहोस्, उनीहरूलाई त्यो प्रति चाहिँ पूर्ण रूपमा जानकारी होस् भन्ने हेतुले अब यो बुकमा हामीले त्यसरी सबै तह तब्कालाई इन्क्लुसिभ गर्ने कोसिस गरेका छौँ। र यो बुक चाहिँ अब किराँत राई भित्रकै सदस्यहरूबाट, किराँत राई संस्कृतिकै अध्ययन गर्नुहुने, रिसर्च गर्नुहुने महानुभावहरूबाट, अध्येताहरूबाट मात्र तयार गर्दाखेरि अरू आम पाठकको निम्ति यो चाहिँ किराँती इतरको मात्रै हो विचार भन्ने खालको पनि नजाओस्। किनभने अमेरिकामा त अवसरको खोजी गर्दै सुखी र समुन्नत जीवनको आशा बोकेर आउनुहुने त हामी किराँत राईहरू मात्रै त छैनौँ। यसमा त गैर किराँत दाजुभाइहरू त हामीभन्दा धेरै हुनुहुन्छ, उहाँहरूले पनि ठुलो उपलब्धि दिनुभएको छ। जस्तो पशुपति बौद्ध फाउन्डेसनले ठुल्ठुलो मन्दिरहरू पनि स्थापना गरिसकेको छ। गुरुङहरूको समाजले पनि त्यस्तै आफ्नो सांस्कृतिक धरोहरहरूलाई स्थापित गर्नको निम्ति ठुलो योजनाका साथ काम गरिरहनु भएको हामीले देखिरहेकै छौँ। एनआरएनले पनि आम गैर आवासीय नेपालीहरूको हकहितको निम्ति अमेरिकामा केन्द्रीय कार्यालय खोलेरै उहाँहरू पनि लाग्नुभएको छ। त्यस कारणले हामी पनि त्यो एनआरएन भित्रकै एउटा सदस्य हो। त्यस कारणले गर्दाखेरि आम रूपमा गैर आवासीय नेपालीहरूको कथा र अनुभव पनि जोड्न सकियोस् भन्ने हिसाबले नेपाली डायस्पोराहरू जो चाहिँ अमेरिकामा बसेर समाजसेवामा हुनुहुन्छ, व्यापार व्यवसायमा उपलब्धि प्राप्त गर्नुभएको छ, उहाँहरूको विचार र भावनालाई पनि हामीले समेट्ने कोसिस गरेका छौँ। जस्तै यसमा पूर्व पत्रकार र अहिले चाहिँ अमेरिकन लोकल पोलिटिक्समा पनि सामान्य रूपमा इन्भल्भ भइरहनु भएको हाम्रो एकजना मेरो साथी हुनुहुन्छ माधव गुरुङ। उहाँले चाहिँ अमेरिकामा सुखी र समुन्नत भविष्यको सपना बोकेर आउने मान्छेहरूले भोगेको कथा र अमेरिकाभन्दा बाहिर आफ्नो मातृभूमिमा बसिरहेको युवाहरूले जहिले पनि अमेरिका भन्ने बित्तिकै जुन किसिमको एउटा मेन्टालिटी बनाउँछ, त्यो सुखद मेन्टालिटी चाहिँ अमेरिकामा आएर सङ्घर्ष गर्दै गर्दा त्यो कति दुःखद र भयावह हुन्छ, त्यसको लागि पनि मेन्टालिटी तयार गर्नुपर्छ है। किनभने अमेरिकन सपना त्यति सहज र सस्तो छैन भन्ने मेसेज दिनमा पनि उहाँको लेख हामीले समेटेको छौँ। अनि यो लेखहरू सङ्कलन गर्ने सन्दर्भमा मैले धेरै यो अमेरिकन समाजका विद्वानहरू, पत्रकारहरू, व्यवसायीहरू, समाजसेवीहरू सबैसँग चाहिँ सम्पर्क गर्ने, समन्वय गर्ने, उहाँहरूको सल्लाह सुझावलाई चाहिँ समेट्ने प्रयत्न गरेँ। र यसमा मैले नाम लिनै पर्छ यो अमेरिकाको गैर आवासीय नेपाली सङ्घको अमेरिकन अध्यक्ष डाक्टर अर्जुन बन्जाडे, त्यस्तै गरी यो चाइल्ड हेल्थ अर्गनाइजेसनको अध्यक्ष डाक्टर भगवान कोइराला, अनि त्यस्तै गरी यहाँका लोकल मान्छेहरू, अनि त्यसपछि यहाँका विभिन्न सामाजिक सांस्कृतिक सङ्घ संस्थाका अगुवा लिडरहरू, त्यस्तै गरी नेपाल सरकारका परराष्ट्र सचिव अमृत राईज्यू, अलिकति अमृत राईज्यू, त्यस्तै गरी हाम्रो भूपाल राईज्यू, कुलपति भूपाल राईज्यू लगायतका हाम्रा अग्रजहरूले पनि हामीलाई सल्लाह सुझाव र चाहिँ शुभकामनाहरू दिनुभएको छ। मैले यहाँ सम्झनै पर्छ हाम्रो राइज किङ मेगास्टार राजपाल राईज्यू, उहाँले पनि यसको निम्ति मलाई सल्लाह र सुझाव दिनुभएको थियो, उहाँहरूप्रति पनि म आभारी छु। अनि यो स्मारिका तयार गर्नको निम्ति प्रशासनिक र व्यावस्थापकीय जिम्मेवारीलाई सहज बनाइदिनु हुन तात्कालीन केन्द्रीय समितिको महासचिव मुक्ति राई र अहिले निवर्तमान हुनुभएका हाम्रा अध्यक्ष जय राईज्यू, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने यो यसको व्यवस्थापनको निम्ति, म्यानेजमेन्टको निम्ति उहाँहरूले चाहिँ आवश्यक निर्णयहरू गरेर मलाई एकदम सहज बनाइदिनु भयो। र समन्वय गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय रूपमा किराँत राई संस्थाहरूसँग समन्वय गर्ने सन्दर्भमा हाम्रो साल्पा सिल्चुङ अन्तर्राष्ट्रिय समिति र हाम्रो साकेला थान संयोजक विष्णु राईज्यू, उहाँले मलाई ठुलो गाइड गर्नुभएको छ, उहाँप्रति पनि म आभारी छु। अनि यो यति गहन रूपमा यो बुक तयार गर्नको निम्ति ठुलो बौद्धिक साथ सहयोग दिनुहुने र यो मलाई मात्र होइन, हाम्रो संस्थालाई पनि ऋणी बनाउँदै ठुलो सहयोग गर्नुहुने यस बुकको सम्पादक डाक्टर कैलाश राईज्यूप्रति पनि म आभारी छु। अनि त्यस्तै गरी किराँत संस्कृति सभ्यतासँग सम्बन्धित लेखहरू तयार गर्न र त्यो लेखिएको बौद्धिक लेखहरू हामीलाई उपलब्ध गराइदिनु हुने प्राज्ञ किराँत अध्येताहरू, लेखकहरूप्रति पनि म आभारी छु। अनि यो बुक डिजाइनको निम्ति छोटो समयमा अहोरात्र खटेर कम्प्युटर डिजाइन गरिदिनु हुने नवीन विष्ट, टाइपिङको सबै काम गरिदिनु हुने देवी भक्त राई लगायत सम्पूर्ण यो बुक तयारी गर्नको निम्ति मलाई पछाडिबाट साथ सहयोग दिनुहुने सम्पूर्ण महानुभावप्रति म आभारी छु, धन्यवाद छु। उहाँहरूको यो साथ सहयोग, बौद्धिक र प्राविधिक सहयोग अनि मेरो आफ्नो मैले पनि अलिकति भगीरथ प्रयास गरेको थिएँ, त्यसकै फलस्वरूप एउटा ऐतिहासिक रूपमा हामीले अमेरिकन राईहरूको अनुभव उपलब्धिलाई चाहिँ समेटेर दस्तावेजीकरण गर्ने कुरामा सफल भएको छौँ। यो ऐतिहासिक काम पुरा गर्न पाएकोमा म पनि अत्यन्तै खुसी छु विशालजी, र आशा छ यो बुक चाहिँ स्पेसली संस्कृति सम्बन्धी र मानवशास्त्र र समाजशास्त्र सम्बन्धी रुचि राख्नुहुने विद्यार्थीहरूको निम्ति चाहिँ उपयोगी हुनेछ भन्ने पनि मैले आशा लिएको छु।
So thank you so much हजुरहरूलाई। महत्त्वपूर्ण त अमेरिकामा रहेर तपाईँहरूले जुन किसिमले चाहिँ आफ्नो भाषा, संस्कार, संस्कृतिलाई जगेर्ना गरिरहनु भएको छ त्यो नि महत्त्वपूर्ण कुरा हो। सँगै United Kirat Rai Organization of अमेरिकाले यति महत्त्वपूर्ण कामहरू गरिरहेको छ, यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सँगै अनि तपाईँहरूले यति धेरै योगदान पुर्याइसक्नु भएको छ तपाईँहरूको विशाल चौतारी टिभीमा आउने दिनहरूमा अरू स्टोरीहरू पनि दर्शक श्रोताहरूलाई हामी पस्किने बाचा गर्दै हामी चाहिँ आजको यो महत्त्वपूर्ण साकेला थान सम्बन्धीको यो कुरा र हाम्रो अमेरिकामा किराँत राई सांस्कृतिक डायस्पोराको स्मारिकाको विषयमा हामी विशेषतः कुरा केन्द्रित थियो। यो कुराकानी दर्शकहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। सँगै हाम्रो अतिथिज्यूहरूलाई पनि thank you so much. अन्तिममा केही छ भनेदेखि, छुटेको केही कुरा भन्न छ भनेदेखि एक एक शब्दमा भन्दै हामी छुट्नेछौँ। सुरुमा मैले जय राई सरलाई मैले आग्रह गरेँ।
United Kirat Rai Organization of America परिवारको तर्फबाट यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु विशालजी। अनि तपाईँको विशाल चौतारी मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो संस्थाको जन्म, सङ्घर्ष र यसले प्राप्त गरेको सफलताहरूलाई दर्शक सामु हामीले पुर्याउनको लागि तपाईँले जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको विशाल चौतारी अझ विशाल बन्दै जाओस् र भविष्यमा तपाईँले यस्तै सफलताका कथाहरू, धेरै धेरै कथाहरू चाहिँ तपाईँले दर्शक सामु पस्कन सक्नुहोस् भन्ने शुभकामना दिँदै म यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद दिन।
एकदमै सँगै मैले विष्णु सरलाई पनि मैले आग्रह गरेँ अन्तिममा केही छ भनेदेखि। हजुर,
धन्यवाद विशाल भाइ। अब तपाईँले जुन यो सञ्चालन गरिराख्नु भएको विशाल चौतारी विशाल होस्, ताकि यहाँ चाहिँ धेरैभन्दा धेरै धेरै कथाहरू चाहिँ अट्न सकोस् र सफलताका कथाहरू चाहिँ यहाँ हजुरले समेट्न सक्नुहोला भन्दै यसको लागि हार्दिक हार्दिक शुभकामना खसीबसीका लागि पनि भन्दै धन्यवाद दिन चाहन्छु।
thank you. Obviously. हस्, अन्तिममा शेखर सर, अन्तिममा केही छ भनेदेखि छुटेको केही कुरा?
हस्।
विशाल चौतारी लगायत विशालजी, तपाईँलाई हाम्रो कथा, हाम्रो अनुभव विश्वमाझ पुर्याउने जुन अवसर दिनुभयो त्यसको निम्ति तपाईँ र तपाईँको इन्टायर टिमलाई हामी हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसरी नै तपाईँले सफलताका कथाहरू, हामीले आफ्नो संस्कार, संस्कृति, पहिचान अथवा हामीले बोकेको अनुभव र सिपहरू संसारभरि यसरी नै बाँड्ने क्रममा तपाईँलाई सफलता मिल्दै जाओस्। हामीसँग अरू पनि थुप्रै यस्ता कथाहरू, अनुभवहरू छन्, भविष्यमा हामी जोड्ने अपेक्षाका साथ अहिलेलाई भने म तपाईँलाई फेरि पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहेँ। Thank you.
हस्, हौवा, धन्यवाद, नमस्ते सबैजना।
वा।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।